एकै मिनट, ठिक छ। साथीहरूलाई मैले मेरो परिचय दिएँ र यहाँहरू पनि को कहाँबाट जोडिनु भएको छ यो नाउँ र ठाउँ लेख्नुहोस्। यति भन्दै म विषयवस्तुतिर लगेँ। ठिक छ, हिजोको बिग्रेका केही साथीहरूलाई म यो सक्छु, सकिसक्यो भनेदेखि लास्टमा चाहिँ है 8:15 बजीतिर सकियो भनेदेखि 15 मिनट चाहिँ यहाँहरूसँग ओपन डिस्कसन गरौँला। त्यति बेला यहाँहरूले चाहिँ आफूलाई लागेका कुनै पनि कुरा राख्नुहोला र पेजमा भएका साथीहरूले बरु आफू जस्तै तयारी गरेका अरूहरूलाई साथीहरूलाई पनि हामी लाइभमा पनि छौँ। म यहाँहरूको बिच बिचमा पनि यो च्याटमा चाहिँ आइराखेको होला, त्यो अलि बिच बिचमा मात्रै हेर्छु है। हरेक क्षणमा त्यो हेरिराख्दाखेरि के हुन्छ भनेदेखि मैले एउटा फ्लोबाट गइराखेको हुन्छु, त्यसलाई अलिकति डिस्ट्र्याक्सन हुने भएको हुनाले म बिच बिचमा मात्रै हेर्छु। मेरो हेर्नु भएन भन्ने नठान्नु होला, म एकछिनमा हेर्छु। र सुरुमा मेरो यहाँहरूलाई यो अनुरोध भनौँ कि जानकारी भनौँ कि के रह्यो भनेदेखि, हुन त यो खरिदार दोस्रो पत्र र तेस्रो पत्र भने है, तर मैले अघि पनि पेजमा पनि कोशीका साथीहरू पनि जोडिनलाई यो बढी चाहिँ अझ अब कोशीको सन्दर्भमा अब परीक्षा नजिक त यहाँहरूको छ र बढी चाहिँ यसपटकको अब पास हुने सिट धेरै खुलेको पनि कोशी छ। कोशीका साथीहरू चाहिँ नछुट्नु सकेसम्म भनेको थिएँ होइन। त्यसो भएको हुनाले यहाँहरू पनि ए यो त खरदारको रहेछ, खरदारकोमा हामी किन जोडिने भन्ने नसोच्नु, त्यो चाहिँ नसोच्नु होला। कोशीकै साथीहरूको कोशीकै फर्म्याटमा चाहिँ कोशीकै फर्म्याटमा चाहिँ यहाँहरूको 8:30 बजेदेखि हुन्छ होइन, त्यो चाहिँ प्योर कोशीको फर्म्याटमा हुने भयो। यो फर्म्याट भन्दा पनि यहाँहरूले यो प्रश्न जान्नु पर्यो, यो प्रश्नको उत्तर जान्ने हो है। मैले यहाँहरूलाई यी प्रश्नहरूमध्ये आज पनि हिजो पनि भनेको थिएँ, अरू प्रश्न त यस्तै हुन्न, यहाँहरूले यो तीनवटा प्रश्न चाहिँ अनिवार्य रूपमा गर्नु भनेको थिएँ होइन। गृह मन्त्रालयको यो खास गरी टिप्पणीको कुरो अहिले चाहिँ यो सबैतिर छ होइन, क्वेसन सोधिराखेको हुन्छ यो टिप्पणी लेखनको कुरो। र यहाँ चाहिँ खरिदार सेकेन्ड पेपरमा त टिप्पणी, खरिदार सेकेन्ड पेपरमा त टिप्पणीको एउटा 10 नम्बरको क्वेसन आजकल चाहिँ छुटाउने गरेको छैन होइन। तर त्यो साह्रै महत्त्वपूर्ण भएको भए तापनि धेरै साथीहरूको बिग्रेको छ है, कसैले चाहिँ टिप्पणी लेख्न दिएको छ अनि निवेदन जस्तो गरेर यसै यो कागजात संलग्न छ भनेर 1 2 3 लेख्नु भएको हुन्छ। त्यो सामान्य मिस्टेक पनि यहाँहरूले गरेको देख्दाखेरि वास्तवमा टिप्पणीको कुरै नबुझ्नु भएको कि भन्ने लाग्यो होइन है। त्यसो भएको हुनाले यो प्रश्नको उत्तर यो सबैलाई महत्त्वपूर्ण हो है, राम्रोसँग याद गर्नुहोला। त्यसपछि मैले अस्ति यहाँहरूलाई अघिल्लो परीक्षामा पनि चाहिँ अघिल्लो शनिबार पनि दिएको प्रश्न त्यही दोहोऱ्याएको यो निवेदन लेख्ने कुरा हो। निवेदन भनेको यहाँहरूको चाहिँ सरकारी कार्यालयमा, त्यो पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवाको निवेदन लेख्ने कुरा हो। अघिल्लो हप्ताको परीक्षामा चाहिँ साथीहरू यहाँहरू धेरैको यो बिग्रियो है। खालि यहाँहरूले चाहिँ त्यो सामान्य काहीँ बिदाको निवेदन लेखे जस्तै गरेर त्यो खालको निवेदन लेखेको देखियो होइन, तर त्यो निवेदन भनेको होइन। यसमा चाहिँ सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयमा चाहिँ निवेदन लेख्ने एउटा ढाँचा छ, जुन ढाँचा चाहिँ निजामती सेवा नियमावलीमा उल्लेख गरिएको छ, त्यो अनुसारले लेख्नुपर्छ होइन। आफू खुसी लेखेर चाहिँ यो মানে नियमावलीमा तोकिएको हो, त्यो मिलेको थिएन। एकैछिन साथी, यो मेरो मोबाइलले साह्रै एकछिन डिस्टर्ब गरेर अघि पनि मैले गर्दै थिएँ, फेसबुकलाई हटाइदिनु पर्यो, डिलिट एप, डिलिट, मेसेन्जरलाई पनि डिलिट गरिदिनु पर्यो। ए फेसबुकै डिलिट गरेपछि त कसरी हुने भयो, यताबाट हेर्छु है।
साथीहरू म जोडिँदैछु एकैछिन, मैले यो यता खोल्दैछु, फेसबुक अर्कोमा खोल्दैछु, यो लाइभमा भएको साथीहरूको पनि हेरौँ भनेर। किन खुलेन साथीहरू? नेटमा केही समस्या देखिएको छ मेरो? नेटमा केही समस्या देखिएको त? किन केही देखिएन त मेरो त? एकैछिन साथीहरू यो कमेन्ट गर्नु है त। ल ठिकै देखिएको छ जस्तो लाग्छ, अब ठिकै छ, मैले यसबाट हेर्छु अब है। छैन भन्नुभयो, ठिकै छ भन्नुभयो। मैले यहाँहरूलाई यो निवेदनको कुरो गर्दै थिएँ, यो निवेदनमा कुरोमा पनि यहाँहरूको धेरैको बिग्रेको छ। अर्को चाहिँ यो क्वेसन भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिएमा वा लिन मन्जुर गरेमा के कस्तो सजायको व्यवस्था गरिएको छ, अरू कुन कुन कसुरमा रिश्वत जस्तै सजायको व्यवस्था गरिएको छ भन्ने यी प्रश्न चाहिँ सबैले अनिवार्य रूपमा गर्नु भनेको थिएँ होइन। यी प्रश्न चाहिँ यहाँहरूलाई अनिवार्य भनेको थिएँ, तर यहाँहरू किन हो, कोसीको जाँचकै रनबोलमा परेर हो कि किन हो, धेरैको चाहिँ यसमा उत्तर आइपुगेको छैन है, आइपुगेको छैन, के गरौँ। र त्यसपछि फेरि अरू प्रश्नहरू पनि, यो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्नाले के बुझिन्छ, नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्न देखिएका समस्या र समाधानका उपायहरू लेख्नुहोस् भनेको थिएँ। यो पनि यहाँहरूको महत्त्वपूर्ण प्रश्न हो। यहाँहरूले के याद गर्नुहोला भनेदेखि आजको क्लासमा कमसेकम पहिले जाँच नदिएका साथीहरूले पनि यी सुरुमा छवटा प्रश्न छन्, यी छवटा प्रश्नको चाहिँ उत्तर कसरी लेख्नु पर्दो रहेछ, यहाँले लेखेका कुराहरूमा कहाँ गल्ती छ त्यो पत्ता लगाउनु होला र केही बुझिएन भनेदेखि सोध्नुहोला। अर्को चाहिँ नेपालको संविधान बमोजिम लोकसेवा आयोगको गठन विधि र आयोगका पदाधिकारीहरूको लागि आवश्यक पर्ने योग्यताहरू, यो त स्टेट छ होइन, तर यहाँ धेरै साथीहरूले यो 2.5 नम्बरमा मात्रै है, 2.5 नम्बर मात्रैमा चाहिँ यो गठन विधि आयो भनेदेखि के लेख्ने भन्ने कुरोमा चाहिँ अलिकति झुक्किनुहुन्थ्यो, कति लेख्नुपर्छ भन्ने कुरो जान्नको लागि पनि यहाँले यो कुरा यो क्वेसनमा याद गर्नुहोला। अर्को नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यहरू उल्लेख गर्दै तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्नुका कारणहरू औल्याउँदै प्रभावकारी कार्यान्वयनको लागि के गर्नु पर्ला, मौलिक सुझाव दिनुहोस् भनेर 10 नम्बरमा है। अघिल्लो पाठ धेरैले मिलाउनु भएको छ, पछिल्लो पाठ के हुन्छ भन्ने कुरोमा चाहिँ अलिकति जान्नु पर्यो। ल अब म यहाँहरूलाई मुख्य सुरुमा चाहिँ यी छवटा प्रश्नको उत्तरमा लैजान्छु र यो सेकेन्ड पेपरको भयो र त्यसपछि थर्ड पेपरको क्लास भोलि बिहान नै हुन्छ, अलिकति 15 मिनट त्यहाँ पनि अगाडि गर्छु, 5:45 बजेदेखि हामी गरौँला होइन। त्यति बेला नै सेकेन्ड पेपर र त्यसपछि यहाँहरूका विभिन्न जिज्ञासाहरू छ भनेदेखि हामी त्यो जिज्ञासामा छलफल गरौँला। यति भन्दै म सुरुमा मेरो उत्तर देखाउँ अथवा यहाँहरू केहीको उत्तर हेरौँ, एकचोटि कमेन्ट गर्नु छ। एक दुई म धेरै देखाउँदैन होइन, धेरै चाहिँ यहाँहरूलाई म पछि देखाएर पठाउँला। अहिले मैले हेरेका केही साथीहरूको पहिले के हेरौँ, निवेदन हेरौँ कि टिप्पणी हेरौँ, एकचोटि कमेन्ट गर्नुहोस् त, पहिले टिप्पणी हेरौँ कि निवेदन हेरौँ? ल टिप्पणी नै भन्नुभएको छ है, टिप्पणी त अब ल टिप्पणी हेरौँ, म धेरैको देखाउँदैन, केही साथीहरूको सर देखाउँछु है। त्यो भइसकेपछि यहाँहरूले खरिदारको होइन, खरिदारको फोल्डर, खरिदारको साथीहरूको खरिदार यसभित्र छ त खरिदारको। ल केशवजीकै होला राम्रो होइन, केशवजीकै एकचोटि हेरौँ। यहाँहरूलाई के बोल्न दिउँ कि ठिकै छ अहिले? यो चाहिँ राम्रो लेख्नु भएको छ उहाँले, यो टिप्पणीमा मलाई लाग्छ पहिले टिप्पणीकै सकौँ, त्यसो भए स्क्रिन सेयर भएन है एकछिन। भित्रको साथीलाई बोल्न दिउँ कि ठिकै छ? सेयर भयो होला है अब त साथीहरू, सेयर भएको छैन र? ल ठिकै छ, धेरै हल्ला नगर्नु होला, हल्ला गरेपछि फेरि मैले बन्द गर्छु।
खास गरी मैले यो अनम्युटको सुविधा त दिएँ, तर यहाँले बोल्नै पर्दाखेरि चाहिँ यहाँले आफूलाई चाहिँ अनम्युट गर्नु होला, अरू बेला म्युटै गरेर राख्नुलाई, नत्र धेरै साथीहरू हुनुहुन्छ, डिस्टर्ब आउन सक्छ। मैले सुरुमा टिप्पणीको कुरा गरेँ। यहाँहरू धेरैले हामी कोही छुटे पहिले त पढिसक्नु भएको छ र छुटेका साथीहरूले चाहिँ पछि हामी पढ्दा टिप्पणी भनेको के हो, टिप्पणीका फाइदा के छन्, बेफाइदा के छन्, र टिप्पणीलाई त अझ नेसेसरी एभिल भनेर मैले धेरैचोटि चाहिँ यहाँहरूलाई प्रश्न पनि दिएँ, छलफल पनि गराएँ। टिप्पणी भनेको अहिले हाम्रो सार्वजनिक प्रशासनलाई हामी जो लाल फिताशाही भन्छौँ, रेड टेपिजम भन्छौँ, रेड टेपिजम भन्नुको मुख्य कारण चाहिँ टिप्पणी प्रथा हो। भन्न खोजेको कुरा यो बेफाइदा त पक्कै छन् होइन, सार्वजनिक प्रशासनमा यो चाहिँ यसको खराबी छन्, तर हुँदाहुँदै पनि म नेसेसरी एबिल भने त्यो नभए पनि हुँदैन। भन्न खोजेको कुरा यसको फाइदा र बेफाइदा दुवै छन्। हामी फाइदा के हो, बेफाइदा के हो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हो, सैद्धान्तिक कुरा पहिले पढेको पढिसक्नु भएको छ, छुटेको साथीहरूलाई फेरि सिकाउँला। तर आज चाहिँ अभ्यास है, यहाँहरूलाई परीक्षामा बढी चाहिँ पछिल्लो समय चाहिँ अभ्यास गर्ने खालको प्रश्न सोधेको हुन्छ, सिप टेस्ट गर्ने खालको, त्यो पनि मैले त्यही देखाएँ। यो हाम्रो एकजना साथीको यो अलिकति यहाँ ढाँचाको कुरामा अझै पनि मलाई त के लागेको छ भनेदेखि पुराना साथीहरू नाम चाहिँ देखाएन है, पुराना साथीहरूले चाहिँ टिप्पणीको जान्नुभएको छ भन्ने लाग्थ्यो मलाई, र नयाँ साथीहरूले अलिक जान्नुभएको छैन भन्ने लाग्थ्यो। तर पुरानै साथीहरूको पनि अलि अभ्यास नपुगेर होला कि अरू जस्तो यो कण्ठकर हुँदैन। टिप्पणी लेख्ने भनेको चाहिँ स्किल टेस्ट हो होइन, स्किल डेभलप भएन भनेदेखि चाहिँ हुँदैन। पहिले मैले यहाँहरूलाई नै भने यहाँ कहाँ बिगार्नु भएको छ यहाँहरूले पत्ता लगाउनुहोस् त, कसैले भन्नुहुन्छ के बिग्रियो उहाँको कुरा? सुरुमै हेर्ने बित्तिकै बिग्रिहाल्यो एउटा।
सम्बोधन गर्नुपर्ने हो कसलाई पठाएको?
महोदय भनेर लेखिँदैन होइन, यो निवेदन भयो कि महोदय भनेको केमा लेखिन्छ? निवेदनमा हो।
पत्र सङ्ख्या पनि लेख्नु हुन्छ यतापट्टि।
ठिक छ,
पत्र सङ्ख्या चलान नम्बर हुँदैन सर?
चलाइ नम्बर हुँदैन टिप्पणी।
पत्र सङ्ख्या त।
म एकछिन देखाउँछु है। यो निवेदनमा चाहिँ महोदय लेख्ने हो, टिप्पणीमा बरु श्रीमान भनेर कसलाई सम्बोधन गर्ने कि श्रीमान कसले शाखा अधिकृतले उठाएको भएपछि चाहिँ उपसचिवज्यू भन्नु पर्यो होइन, अथवा नासुले उठाएपछि श्रीमान अधिकृतज्यू भन्नु पर्यो, शाखा प्रमुखज्यू भन्नु, श्रीमान मात्रै लेखे पनि हुन्छ। अरू के लेख्नु छ? एउटा त्यो कुरा लेख्नुपर्ने थियो। त्यसपछि त्यहाँ प्रश्न यहाँ लेख्नु भएन, प्रश्नको एकजना साथीले पढ्न सक्नुहुन्छ?
एक्सक्युज मी सर, यो टिप्पणी जसले उठाउँदा नि हुन्छ कि
हजुर हुन्छ, टिप्पणी जसले उठाउनु हुन्छ।
कार्यालयको?
सामान्यतया मन्त्रालयतिर गर्ने हो भनेदेखि चाहिँ त्यहाँ अधिकृतबाट उठाएको बनाउनु पर्यो होइन। मन्त्रालयतिर त अब खास यो टिप्पणीमा चाहिँ नियम के छ भने 3 तहमा सक्ने भन्छ खास चाहिँ है, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले चाहिँ, र मन्त्रालयतिर चाहिँ शाखा अधिकृतबाट उठाइन्छ होइन। अब शाखा अधिकृत नभएको ठाउँमा कहीँ शाखा अधिकृत नै कार्यालय प्रमुख होला, कहीँ उपसचिव भएको ठाउँमा चाहिँ अरूले उठाउँदा पनि हुन्छ। एउटा यहाँ बिगार्न भयो। अनि त्यसपछि पेस गर्ने टिप्पणीमा चाहिँ पेस गर्ने भनेर त्यसपछि स्वीकृतिका लागि पेस गर्ने पनि यो पनि लेखिराख्नु पर्ने हुँदैन होइन।
हजुर।
म भित्रको कुरा त गएको छैन के लेख्नु भएको छ भन्ने। अर्को त्यहाँ के भनेको छ क्वेसन यहाँ ठ्याक्कै भएन, के गरौँ, कहिले एकजना पढ्न सक्नुहुन्छ क्वेसन?
हजुर सर, म पढ्छु।
त?
गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखामा कार्यरत शाखा अधिकृत रामराज शर्मालाई जिल्ला प्रशासन कार्यालय रौतहटको प्रशासकीय अधिकृत पदमा सरुवाका लागि मन्त्रालयको निजामती कर्मचारी प्रशासन
हो, शाखा पनि उठाउने शाखा पनि लेख्नु पर्यो भनेको के निजामती
शाखा।
प्रशासन कसले उठाउने भनेको छ कि त्यो चाहिँ मन्त्रालयको नाम हो। मन्त्रालयको मुनि चाहिँ कर्मचारी प्रशासन शाखा जसले उठाउने हो नि, उठाउने शाखाको नाम लेख्नु पर्यो। विषय ठिकै छ, सरुवा सम्बन्धमा भनेर लेख्नु भएको छ, मिति पनि ठिकै छ होइन। यहाँ चाहिँ महोदय नलेखेर श्रीमान लेख्नु पर्यो। त्यसपछि उपरोक्त सम्बन्धमा भन्ने यो सबै के भयो भनेदेखि के को ढाँचा भयो? यो
यो त निवेदनको ढाँचा भयो।
निवेदनको ढाँचा।
निवेदनको ढाँचा भयो होइन। टिप्पणीमा चाहिँ त्यो खास के गरिन्छ भनेदेखि कुन सन्दर्भ निकाल्ने हो होइन, सन्दर्भ, त्यसपछि त्यसमा प्रारम्भिक भाग भन्छु कि हामी कानुन, त्यसपछि अन्तिममा चाहिँ कानुन अथवा प्रावधान के छ त्यसलाई विश्लेषण गर्ने हो, त्यसपछि अन्तिममा रायखण्ड के गर्ने हो भन्ने कुरा, रायखण्ड तिनवटा खण्ड हुने हो। मैले यहाँलाई सामान्यतया कार्यालयमा यति तिनवटा खण्ड पनि यसरी चाहिँ उठाउने गरिएको हुँदैन, त्यही भएर मैले सोझै पनि भन्ने गरेको छु होइन। तर उपरोक्त सम्बन्धमा यस गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखामा कार्य शाखा अधिकृत रामराज शर्माले जिल्ला प्रशासन कार्यालय रौतहटको प्रशासकीय अधिकृत पदमा सरुवा गर्न आवश्यक देखिएको ठिकै लेख्नु भएको छ भित्र त। गृह मन्त्रालयमा शाखा अधिकृत रूपमा थप पदाधिकारी समेत कार्यरत रहँदा मन्त्रालयको कामकाजमा समेत बाधा नपर्ने, यसभन्दा अघि समेत यसरी सरुवा गरी पदपूर्ति गर्ने प्रचलन रहेकोले शाखा अधिकृत रामदास शर्मालाई सरुवा गर्न मनासिबदेखि ठिक छ, यहाँ सरुवा गर्न भने भित्रको कुरा बेहोरा बिग्रेको छैन होइन, अलिकति यो फर्म्याट मिलेन। पेस गर्ने भन्नुभयो, हरिहर शर्मा पद शाखा अधिकृत भन्नुभयो, सही पनि गरिदिनुपर्छ। श्रीमान, यहाँ त श्रीमान ठिकै लेख्नुभयो। फेरि हरिहर शर्माले उल्लेख गरी पठाएको बेहोरा, पठाएको होइन पेस गरेको भन्नु पऱ्यो कि पेस गरेको बेहोरा टिप्पणी अलिकति भाषा मिलाउनलाई कानुन सम्मत भएकोले स्वीकृतिको लागि पेस गर्छु। ठिकै छ, यो रायको कुरोमा त्यति भयो, स्वीकृतिको लागि पेस गर्ने भनेर अब स्वीकृतिको लागि पेस गर्ने त्यो पनि भनिराख्नु पर्दैन, यो लेख्दाखेरि पनि बिग्रेन होइन। श्री प्रशासन शाखा, अनि कहाँबाट प्रशासन शाखा आयो फेरि नि, उक्त व्यक्तिलाई सरुवा गर्न आवश्यक व्यवस्था गर्नु, यो त के हो भने तोक आदेश जस्तो भयो कि टिप्पणी भनेको तोक आदेशै होइन। प्रशासन शाखा उक्त व्यक्तिलाई सरुवा गर्न आवश्यक व्यवस्था गर्नु भन्ने पहिले स्वीकृति लेख्नु पर्यो, स्वीकृति गर्ने भन्नुभयो। भित्री कुरा चाहिँ ठिकै छ, अलिकति ढाँचा मिलेन है। बेहोरा मिलेको हुनाले यसमा चाहिँ 3 नम्बर 3.5 नम्बरसम्म आउला। अर्को कसैको एकजनाको हेरौँ कि पहिले मेरै उत्तर हेरौँ?
मेरो हेरौँ त सर एकचोटि।
के नाम?
उत्तम गिरी।
उत्तमजीको त डाउनलोड गरेर नाम लेखेको छैन होला लाग्छ। उत्तमजीको नाम नलेखेको छ, मैले हेर्न सकेन। सुरेशको एकचोटि हेरेँ, बाँकीको म फेरि हेरौँ ल। अब यति यति हेरेपछि मैले टिप्पणीको अरू हेर्दैन है। नेपाल हो, ए नाम लेख्नु भएको थियो तपाईँको, सुरुमै पनि आएको थियो त फाइल चाहिँ खोइ के खोलिन कि के छ, एकचोटि हेरौँ ल।
नाम लेखेको थिएँ सर मैले।
नभएपछि पछि म हेरेर टिप्पणी आदेश भन्नुभयो। धेरैले चाहिँ यो शाखाको नाम लेख्नु भएन होइन, कुन शाखाले उठाउने भनेको छ त्यो पनि उठाउनुपर्छ। विशेष सरुवा सम्बन्धमा यो पाना नम्बर मिति पनि लेख्नुपर्छ होइन, मिति तल लेख्ने भएको हुनाले यही नलेख्दा पनि बिग्रिँदैन। श्रीमान ठिक लेख्नु भएको छ। उपरोक्त
सर देखिएन।
सेयर स्क्रिन सेयर भएको
ए स्क्रिन सेयर भएन है, स्क्रिन सेयर भएन, स्क्रिन सेयर भएन। अब भयो है, भयो।
भएको छ सर।
उपरोक्त विषय सम्बन्धमा यस मन्त्रालयको योजना अनुगमन मूल्याङ्कन शाखामा कार्यचाप कम भएको तथा दैनिक कार्य गर्ने कुनै समस्या नरहेकोमा यस शाखा कार्यालयमा कार्यरत शाखा अधिकृत राम राज शर्मालाई जिल्ला प्रशासन कार्यालय रौतहटको प्रमुख प्रशासनिक अधिकृत पदमा सरुवा गर्न उपयुक्तदेखि जिल्ला प्रशासन कार्यालय रौतहटबाट पनि बारम्बार सरुवा गरी पठाइदिन यस मन्त्रालयमा निवेदन आइरहेको छ।
हजुर सर, भयो।
यस अघि पनि यस मन्त्रालयले आफू मातहत कार्यालयहरूमा आवश्यक बमोजिम पदपूर्ति गर्दै आइरहेको तथा निजामती सेवा ऐन 2050 तथा नियमावली 2050मा समेत यस सम्बन्धी व्यवस्था रहेको कुरा आफूलाई अवगत नै छ। तसर्थ यो श्रीमानलाई अवगत नै छ भन्न खोज्नुभयो होला होइन, या लेख्दाखेरि रहेको कुरा या हजुरलाई होला, श्रीमानलाई अवगत नै छ। यस शाखामा कार्यरत श्री रामराज शर्मालाई सरुवा गर्न मनासिबदेखि पेश गरेको छु। उपसचिवले नै सिधै उपसचिवले के लेख्नुभयो, ठिक सहसचिवलाई होला। त्यसपछि उल्लेखित बेहोरा मनासिबदेखि स्वीकृतिलाई पेश गर्छु सहसचिवले, अनि सचिवले पेश भए बमोजिम सरुवा गर्ने, ठिक सरुवा गर्ने सदर गर्ने भनेर यो लेख्नुभयो। यसमा केही बिगार्नु भएको छ, केही साथीले पत्ता लगाउनुहुन्छ? ए कसकोबाट आवाज आएकोलाई म फेरि आउट गर्छु है, एकजनालाई कोस्ट बनाएर यो बाट हटाउने अधिकार पनि अर्कोलाई हस्तान्तरण गर्छु। यसमा के यहाँको ठिकै छ कि के बिग्रिएको छ भन्नुहोस् त?
त्यही शाखा लेख्न बिर्सेँ सर, अरू त ठिकै छ।
एउटा शाखा बिग्रियो होइन,
सम्बोधन।
सम्बोधन त श्रीमान लेख्नुभयो, तर टिप्पणी लेख्दाखेरि यहाँहरूले यसरी चाहिँ यो पछि चाहिँ रायखण्डको काम पछि लेख्ने हो होइन,
पाना नम्बर पनि उल्लेख
सर सर बेहोरा यति धेरै लेख्नुपर्छ र सर?
सर मिति मिति पनि माथि हुनुपर्ने।
मिति पनि लेख्नुपर्छ होइन, सब
बेहोरा सर, बेहोरा यत्रो धेरै लेख्नुपर्छ र?
बेहोरा त लेख्नुपर्छ, तर यसरी लेख्ने होइन कि म एकचोटि मेरो उत्तर हेर्नुहोस् है, मैले यहाँहरूलाई धेरै पटक देखाएको पनि छु। टिप्पणीमा खास सन्दर्भ लेख्ने हो पहिला चाहिँ होइन, त्यसलाई हामी चाहिँ सुरुवात प्याराग्राफ भन्छौँ। एउटा पहिलो अनुच्छेदमा चाहिँ के विषयवस्तुमा हामी टिप्पणी उठाउँदैछौँ भन्ने कुरा चाहिँ त्यो विषयवस्तु लेख्ने हो होइन। दोस्रोमा चाहिँ त्यो सम्बन्धी पुरै फर्म्याट पुग्दाखेरि के त्यो सम्बन्धी कानुन, हाम्रो स्रोत साधन, अवस्था के छ भन्ने कुरा लेख्ने हो। र तेस्रोमा चाहिँ यो गर्नु पर्यो भन्ने चाहिँ सुझाव लेख्ने हो होइन। कार्यालयको नाम मात्र लेख्दा हुँदैन। अब एकचोटि हेर्नुहोस् है त, हेर्नुहोस्, त्यसपछि यहाँले बिस्तारै, मैले यहाँलाई यो टिप्पणीको नमुना धेरै दिएको पनि छु, तर अझै पनि धेरै साथीहरू बिगारिराख्नु भएको छ। मैले एकचोटि यहाँलाई यो टिप्पणीकै देखाउँछु, मेरो हेर्नुहोस्। त्यसपछि मैले उसमै पिडिएफ फाइलबाट देखाउँला है, त्यो सहिलो होला। पिडिएफ फाइलमा चाहिँ के हेर्दाखेरि सहिलो हुन्छ, मैले पिडिएफ फाइल खरिदार उत्तरसहित स्क्रिन सेयर गरेँ है त। अब टिप्पणीमा चाहिँ फेरि त्यो पाठ पढ्दाखेरि सैद्धान्तिक कुरा चाहिँ गरौँला, तर लेख्ने कुरो चाहिँ यही हो है। लेख्ने कुरोमा चाहिँ यहाँहरूले अब फेरि चाहिँ हामी छलफल गर्दैनौँ, बुझ्नु पर्ला है, यहाँहरूले बुझ्नुपर्छ। यहाँ पहिले सुरुमा यहाँहरूले ध्यान दिनुपर्ने कुरा कहाँनिर हो भनेदेखि टिप्पणी भनेको कर्मचारी खटाउनु पर्नेछ। योजना अनुगमन तथा मूल्याङ्कन शाखामा कार्यरत शाखा अधिकृत रामराज शर्मा, यो ठाउँमा चाहिँ हामीले यही लेख्नु पर्यो, लेख्न पाइएन। खटाउनु पर्ने कार्यालय चाहिँ जिल्ला प्रशासन कार्यालय रौतहटको प्रशासनिक पदको नाम लेखिदिएको छ, यो लेख्नु पर्यो। र यस मन्त्रालयको निजामती कर्मचारी प्रशासन शाखाबाट उठाउनु भयो भनेको उनीहरूले उठाउने शाखा के, यहाँ मैले अझै कर्मचारी प्रशासन मात्र लेखेको छु, तर यहाँ चाहिँ है मैले पहिले निजामती क्वेसन अलिकति ट्विस्ट गरेको छु, तर यहाँ चाहिँ अझै पनि के लेख्नु पर्थ्यो भनेदेखि कर्मचारी प्रशासन शाखा होइन कि खास गृह मन्त्रालयमा चाहिँ कर्मचारी प्रशासन शाखा दुईवटा छन् होइन। यो अब भित्र जानेपछि एउटा प्रहरी प्रशासन छ, एउटा चाहिँ निजामती कर्मचारीको छ। यहाँ निजामती कर्मचारी पनि लेख्नुपर्छ होइन, म फाइनल नोटमा त्यो दिएर पठाउँला। नेपाल सरकार गृह मन्त्रालय निजामती कर्मचारी प्रशासन शाखाबाट उठायो। अब पाना चाहिँ कतिवटा छ भन्ने कुरा हो होइन, पाना 1 2 3 4 होला होइन। अब मिति चाहिँ तल लेख्ने भएको हुनाले मिति यहाँ लेखेको भए पनि बिग्रेन, तर मिति चाहिँ मैले पनि लेखेको छैन होइन, मिति चाहिँ यसमा तल लेख्ने भएको हुनाले तर लेख्दा बिग्रिन्न। विषय पनि भनेकै छ, के भनेको छ यहाँ सरुवाका लागि भनेको छ होइन, विषय चाहिँ सरुवा सम्बन्धमा भइहाल्यो। त्यसपछि टिप्पणी र आदेश भन्ने लेखिएको हुन्छ। कतिपय साथीहरूले यो टिप्पणी र आदेश यो विषयभन्दा माथि लेख्ने कि तल लेख्ने भन्नुभएको छ होइन। यसमा पनि यहाँहरू त्यति धेरै चाहिँ रिजिड नबन्नुहोला। सामान्यतया अब यसमा पनि सरकारी कार्यालयमा पनि यसरी लेख्नु भन्ने चाहिँ त्यो हार्ड एन्ड फास्ट चाहिँ त्यस्तो नियम छैन, सबैतिर एउटै प्रचलन भएको छैन। तर अधिकांश जस्तो मैले पनि अब कार्यालयमा प्रयोग गर्ने सबै प्रयोग गर्ने चाहिँ टिप्पणी र आदेश भनेको सरुवा सम्बन्धमा भन्ने विषय माथि लेखिन्छ, टिप्पणी आदेश भन्ने चाहिँ फारमै त्यही किसिमले छपाइएको हुन्छ होइन, विषय माथि लेखिएको हुन्छ। म फारमै नभए अहिले एकचोटि देखाउँला। यो चाहिँ के हुन्छ भनेदेखि टिप्पणी र आदेश भन्ने यसरी लेखिएको हुन्छ। त्यसपछि पहिले बुझ्नुपर्छ यहाँ चाहिँ कसले उठाउँदैछ टिप्पणी भन्ने कुराहरू होइन। मन्त्रालय भन्ने बित्तिकै कम्तीमा आधार शाखा अधिकृतले उठाउने हो होइन, शाखा अधिकृतले उठाउने हो। मैले हिजोको मितिको उठाएको बनाएँ। अब उसले लेख्दाखेरि श्रीमान, फेरि 10 नम्बरको प्रश्न हो कि 10 नम्बरको प्रश्न भएको हुनाले यति पनि नलेखेर त कहाँ 10 नम्बरको पुग्छ त नि है, अलिकति यहाँ लेख्नु होला। श्रीमान उपसचिवज्यू भने उसले, अथवा यहाँलाई उपसचिव हो कि अथवा के पद छ भन्ने थाहा भएन, यो नलेख्दा पनि बिग्रेन है, यो नलेख्दा पनि हुन्छ। तर सकिन्छ भनेदेखि सामान्यतया चाहिँ के गरिन्छ भनेदेखि यो पनि लेख्ने गरिएको हुन्छ। अब विषय बेहोरा अलिकति कथा चाहिँ यहाँले आफैले बुझ्न सक्नुहुन्छ। यहाँले कल्पना के गर्नु पर्यो भनेदेखि जिल्ला प्रशासन कार्यालय रौतहटमा चाहिँ एउटा शाखा अधिकृत पठाउनु पर्ने रहेछ। त्यहाँ चाहिँ पठाउनको लागि हामीसँग अतिरिक्त जगेडा कर्मचारी छैन। गर्नु पर्यो के भनेदेखि जिल्लाको काम त रोकिन दिनु भएन। हाम्रो चाहिँ एउटा शाखामै भएको कोही कर्मचारीलाई चाहिँ है त्यहाँ भन्ने तोकिदिएकै छ, योजना अनुगमन तथा मूल्याङ्कन शाखामै भएका एकजना चाहिँ नाम पनि तोकिदिएकै छ, अरू लेख्न पाइएन। रामराज शर्मालाई चाहिँ रौतहटमा खटाइदेऊ भन्यो। त्यसो भएको हुनाले अलिकति सन्दर्भ के गरियो भनेदेखि श्रीमान जिल्ला प्रशासन कार्यालय रौतहटमा यो 3 महिना लेख्नुपर्छ भन्ने छ नि, जसरी पनि लेख्न सक्नुहुन्छ। विगत 3 महिनादेखि शाखा अधिकृत पद रिक्त भएकोले भनेको त्यो रिक्त छ, यसले गर्दा सेवा प्रवाहमा असर गरेको छ भन्ने कुरा जोडेको के, त्यो चाहिँ एकदम हाइपोथेटिकल कुरा हो, यो औचित्यपूर्ण छ, आवश्यक छ भन्ने कुरा देखाउनको लागि यहाँ चाहिँ यही लेख्नुपर्छ भन्ने छैन, यहाँहरूले पनि आफ्नो तरिकाले लेख्नुहोला। तर सुरु सुरुमा सिक्दाखेरि मैले यहाँलाई यही ढाँचामा धेरै चोट सोधेको छ, एउटा नभए यहाँहरूले याद गरेर एउटाको चाहिँ फर्म्याटको लागि पनि कण्ठै गर्दा पनि बिग्रिन्न होइन, त्यसपछि आफूले त्यसमा चाहिँ अनि मोडिफाई गर्दै आफ्नो शैलीले चाहिँ लेख्ने क्षमताको विकास गर्दै जानु होला होइन। यहाँहरू त यो जागिर खाइसकेपछि पनि अब यहाँ अब मेरैबाट टिप्पणी लेख्न सिक्नुभएको छ भनेदेखि भोलि यहाँहरूकै फेरि टिप्पणी पेस गर्ने सिधै नभए पनि यहाँहरूलाई अब मसँगै पेस गर्नुपर्ने अवस्था होला होइन। त्यति बेला पनि टिप्पणी चाहिँ अब यो लेख्न जान्दैन भन्ने कुरो चाहिँ भएन क्या। यहाँहरू त यो लोकसेवा आयोगको तयारी गर्ने सिलसिलामै टिप्पणी लेख्ने पनि क्षमताको विकास गरिराख्नु भएको छ, यो पनि राम्रो अवसर हो होइन। अहिलेको कोर्सले चाहिँ यो गर्न बाध्य बनायो। मैले लेखेँ जिल्ला प्रशासन कार्यालय रौतहटमा विगत 3 महिनादेखि 3 लेख्नुपर्छ भन्ने छैन, 5 महिना लेखे पनि हुन्छ, 7 महिना लेखे पनि हुन्छ, 1 वर्षदेखि लेखे पनि हुन्छ होइन, अथवा केही समय अगाडि मात्रै लेखे पनि हुन्छ। शाखा अधिकृत पद रिक्त भयो, रिक्त भएर के भयो त त्यहाँ त्यसले दिने सेवा नागरिकता, राहदानी लगायत जिल्ला प्रशासन कार्यालयबाट प्रवाह गर्ने सेवामा असर परेको छ लेख्ने, प्रभावकारी रूपमा वितरण गर्न कठिनाइ भएको छ लेख्ने होइन। भनेको सेवै त अब सबै रोकिने कुरो त भएन, कठिनाइ छ, समस्या छ, बाधा व्यवधान आएको छ भन्ने कुरा मिलाएर लेख्नुहोला। शीघ्र शाखा अधिकृत पदमा उपयुक्त कर्मचारी सरुवा गरिदिनु हुन भनी जिल्ला प्रशासन कार्यालयले रौतहटबाट पटक पटक अनुरोध आएको छ भनेको त्यो खाली पनि भएको छ। र खाली भइसकेपछि रौतहटबाट चाहिँ हामी कहाँ कर्मचारी भएन, यो तालुक निकायमा गृह मन्त्रालयमा कर्मचारी छिट्टो पठाइदिनु पर्यो भनेर लेखेको लेखै छ पत्र। र अलिकति मैले संलग्नको कुरा गर्दाखेरि पनि यस सम्बन्धी पत्रको प्रतिलिपि समेत यसै टिप्पणी फाइलमा संलग्न गरेको छ भने यहाँनिर याद गर्नलाई फेरि धेरैले यहाँ के लेख्नु हुँदो रहेछ, अब यहाँहरू किताबमा पनि त्यही छ जस्तो लाग्छ मलाई कता कता अस्ति हेर्दाखेरि संलग्न कागजात भनेर यहीँ लेख्नुभएको थियो है। संलग्न कागजात भनेर कसैको किताबमा त्यस्तो छ भनेदेखि ख्याल गर्नुलाई संलग्न कागजात भनेर 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर यस्तो लेख्यो, यो चाहिँ भएन, पटक्कै भएन। टिप्पणीमा के हुन्छ भनेदेखि मैले यहाँलाई टिप्पणीको अलिकति ढाँचा पनि देखाउँछु होइन, अन्त पहिले क्लासमा चाहिँ देखाएँ, हामी बाँकी क्लासमा पनि देखाउँला। यो टिप्पणी फाइल हुन्छ होइन, टिप्पणी फाइलमा चाहिँ यतातिर के हुन्छ भनेदेखि यतातिर संलग्न कागजात यता राखिन्छ होइन, यी संलग्न कागजात भए सका भनौँ है, संलग्न कागजात भए। यतातिर के हुन्छ त यहाँ यसरी बाँधिएको हुन्छ टिप्पणी फाइल। फेरि यहाँ के हुन्छ यसरी, यो के हुन्छ, यो चाहिँ हुन्छ टिप्पणी फाइल है। यो चाहिँ के हुन्छ भनेदेखि यो पछि पाठ पढ्दाखेरि जो छुटेको साथीहरूलाई म त्यति बेला भन्नुभयो टिप्पणी फाइल यहाँ हुन्छ, यी सबै लेखेको कुराहरू यो टिप्पणी, यो टिका टिप्पणी कागज चाहिँ यता हुन्छ, बायाँतिर हुन्छ र टिप्पणी फाइल चाहिँ यता हुन्छ। अरू कागजातहरू यतातिर, जस्तो मैले भने नि त्यो पत्र चाहिँ एउटा पत्र यहाँ लेखिएला, अरू कागजात कति छन् अब यहाँ चाहिँ उनीहरू फाइलमा चाहिँ यतातिर राखेको हुन्छ। तर यहीँ फेरि निवेदनमा चाहिँ फेरि निवेदन जस्तो गरेर संलग्न कागजात भनेर लेखे त सिद्धियो कि यो त टिप्पणी भन्ने कुरै बुझेको रहन्छ भन्ने होला होइन। यहाँहरूको किताबमा कहीँ त्यस्तो भएको छ भनेदेखि भुलचुकमा चाहिँ राम्रोसँग यो आफूले नहेरेर कोहीलाई गर्दाखेरि भुलचुकमा भएको होला भनेर त्यसरी बुझ्नु होला होइन, यसरी लेखिँदैन। पहिलो पार्टमा चाहिँ यसरी लेखियो, मतलब के देखियो भनेदेखि हामीले जिल्ला प्रशासन कार्यालय रौतहटमा कर्मचारी चाहिँ रिक्त भएको रहेछ, त्यहाँ सेवा प्रवाहमा चाहिँ असर परेको रहेछ र त्यहाँबाट चाहिँ कर्मचारी मागिराखेको रहेछ भन्ने त्यो सम्बन्धी केही कागजात पनि छ है भनेर चाहिँ यसरी संलग्न गराइयो। मलाई लाग्छ यो पार्ट यहाँहरूले जता पनि चाहिँ जहाँ कर्मचारी माग गरिएको छ के छ यसरी चाहिँ पहिलो प्याराग्राफ चाहिँ यसरी लेख्नु होला। त्यसपछि हामीले अब हाम्रो अवस्था के छ भन्नेतिर अलिकति गऱ्यौँ। यस मन्त्रालयमा हाल दरबन्दी अनुसार शाखा अधिकृतको पदपूर्ति त छ होइन, मन्त्रालयमा जति दरबन्दी छ यहाँ लेख्न सक्नुहुन्छ। दरबन्दी 10 जना भएकोमा कर्मचारी 10 जना मात्रै शाखा अधिकृत छन्, अथवा जम्मा चाहिँ मन्त्रालयमा चाहिँ 20 जना दरबन्दी थियो, हामीसँग चाहिँ अहिले नै 18 जना मात्रै छन् भनेर लेख्न सक्नुहुन्छ। र विभिन्न जिल्लाहरूमा शाखा अधिकृत के भने मन्त्रालयमा पूर्ति छ भन्यो यहाँ चाहिँ, तर विभिन्न जिल्लाहरूमा शाखा अधिकृतको दरबन्दी रिक्त रहेको छ। हामी किनकि योजना शाखामै लैजानु पर्नेलाई चाहिँ अन्तबाट पनि सार्न सकिने अवस्था छैन भन्ने कुरा देखाएको। यस मन्त्रालय अन्तर्गत थप शाखा अधिकृतको सरुवा गरिदिन हामीले चाहिँ शाखा अधिकृत मन्त्रालय भने कम छ, अन्तबाट शाखा अधिकृत पठाइदियो भन्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरेका छौँ, तर पनि हालसम्म कोही कर्मचारी आएको छैन। त्यसो भएको हुनाले अब के भयो भनेदेखि हामीले अब यहाँ चाहिँ स्थानीय प्रशासन होइन, यहाँ अनुगमन मूल्याङ्कन छ, मैले अर्को क्वेसनबाट बनाएँ। यहाँनिर के को गर्नु पर्यो, यहाँनिर शाखा अब यहाँ के लेख्नु पर्यो?
अब क्वेसन के सोधिन्छ त भन्दाखेरि
आवाज आएको मैले हटाइदिएँ है, एकचोटि पत्ता लगाउनु त कसकोबाट आवाज आएको,
भने प्रशासन सञ्चालनका आधारहरू।
उमेश, उमेश।
कसकोबाट हो यसो पत्ता लगाउनुहोस् है, म साथीहरूलाई आजको लागि आउट नै गरिदिन्छु है।
त्यो के खड्का निराशा खड्का भन्नेको हो।
ल यहाँहरू अरूतिर पनि कतै हेर्नु छ भनेदेखि चाहिँ यतातिर नजोडिनु होला।
होइन कि उमेश हो।
यहाँ चाहिँ मैले चाहिँ यहाँहरूलाई यत्रो समय दिएर यसरी चाहिँ दिइराखेको छु, अनि अरूतिर लाग्नुभयो भनेदेखि बिग्रियो त। यति महत्त्वपूर्ण कुरा छ, फेरि पछि बुझिँदैन फेरि। अनि त्यसो भएपछि के गर्ने भनेदेखि मैले अलिकति बिगारेको रहेछु यहाँ। स्थानीय प्रशासन शाखा भनेको यो कपी पेस्ट गर्दा यस्तो हुन्छ, यो खास कुन शाखा भनेको छ?
निजामती प्रशासन शाखा सर।
होइन, त्यो त उठाउने शाखा, कुन शाखा कर्मचारी उठाउने?
योजना तथा अनुगमन सर, योजना तथा अनुगमन शाखा।
योजना।
योजना अनुगमन तथा मूल्याङ्कन शाखामा चाहिँ दुईजना शाखा अधिकृत छन्। शाखा अधिकृत रामराज शर्मालाई चाहिँ जिल्ला प्रशासन कार्यालय रौतहटमा निजामती सेवा ऐन 2049 को दफा 18 अनुसार 2 वर्ष, अलिकति कानुनको कुरा पनि भनिदिएको, 2 वर्षको यो चाहिँ नजानेपछि नलेखे पनि हुन्छ होइन, सिधै चाहिँ यो अथवा निजामती सेवा ऐन नियम अनुसार भन्न सक्नुहुन्छ। 2 वर्षको अवधि तोकी सरुवा गर्न आवश्यकदेखि निर्णय पेश गरेको छु भनेर चाहिँ शाखा अधिकृतबाट पेश भयो। अब उपसचिवले के भन्नुभयो भनेदेखि श्रीमान सहसचिवज्यू, शाखा अधिकृतबाट पेश भई आए बमोजिम नयाँ शाखा अधिकृत सरुवा भई नआउन्जेल शाखा अधिकृत रामप्रसाद मैनालीलाई शाखा अधिकृत रामराज शर्माले गर्दै आएको कामको समेत जिम्मेवारी दिने गरे भनेको त्यो हामीले दुईटा शाखा अधिकृत छन् भनेका थियौँ। एउटा जो बाँकी बचेको छ उसले दुईटैको काम गर्ने गरेर यो के अरे योजना अनुगमन तथा मूल्याङ्कन शाखाको रामराज प्रसाद शर्मालाई चाहिँ जिल्ला प्रशासन कार्यालय रौतहटमा चाहिँ सरुवा गर्न उपयुक्तदेखि पेश गरेको छु भनेर भन्यो। अनि त्यसपछि स्वीकृति गर्नेले त्यो लामो कुरा लेख्दैन क्या, कि स्वीकृति मात्रै लेख्छ होइन, कि स्वीकृति भनेर लेख्छ, कि सदर भनेर लेख्छ, कि हुन्छ भनेर लेख्छ होइन, अथवा लामो लेख्यो भनेदेखि पेश भए बमोजिम हुने गरी सदर भन्छ, स्वीकृति भन्छ, अनि त्यसपछि सकिन्छ। कतिपय अवस्थामा यसमा पनि नटुङ्गेर उसले पनि फेरि सचिवजीमा पेश गरिदिन सक्छ। तर टिप्पणी प्राय टिप्पणी तीन चरणमा गर्नु भनेको हुनाले है, तीन चरणमा भनेको हुनाले, तीन चरण भनेको हुनाले यहाँहरूले तीन तह है, तीन तहमा भनेको हुनाले सकेसम्म तीन तहमै टुङ्ग्याउँदाखेरि समयको पनि बचत हुन्छ, त्यो राम्रो पनि हुन्छ। मैले यहाँहरूलाई यसमा केही यति भने, यसमा केही छ यहाँहरूलाई कन्फ्युजन लागेको कुरा?
सर एउटै पेजमा लेख्दा राम्रो, तर अटेन भने के गर्ने?
अर्को अटेन भने अर्को पेजमा लाने केही फरक परेन त्यो त।
सर, तिन चरण नबने पनि लेख्दा हुन्छ तिन चरणमा?
तीन चरण मैले एकचोटि भने टिप्पणीको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म्याट चाहिँ सुरुमा चाहिँ टिप्पणी पेस गर्छ, एउटाले राय दिन्छ र अर्कोले स्वीकृत गर्छ क्या। त्यसो भएको हुनाले यहाँले सधैँ चाहिँ टिप्पणी लेख्दाखेरि तीन चरणमा चाहिँ तीन तहमा, चरण नै कि तीन तहमा चाहिँ रहेर चाहिँ पूर्ण ढाँचा बनाउनु होला।
ए
क्लियर छ यसमा? अब अर्कोचोटि यहाँले बिगार्नु भएन है, अब मैले धेरैचोटि सोधिसकेँ।
सर,
हजुर,
मैले हिजो लेखेर त पठाएको थिएँ कि सर, म हिजो अर्जेन्ट भएर विचार छोडेँ। यो टिप्पणी मैले लेख्न लेखेको थिएँ सर।
के नाम रे तपाईँको?
केशव केसी सर।
केशवजीको त हेरेँ त मैले।
मैले हिजो म काम परेर बाहिर गएँ, हेर्नै पाएन कि त्यो भिडियो क्लास। अनि यो आधा।
मैले हेरेँ साथीहरू, फेरि मैले फेरि पनि यहाँहरूलाई भने यो कतिपय साथीहरूको ब्याकग्राउन्डमा हल्ला आयो क्या है, ब्याकग्राउन्डमा हल्ला आएकोलाई पुरै मैले यो म्युटै गरेर गर्नुपर्छ कि चाहिँ त्यो गर्दाखेरि यहाँहरूले कहाँनिर कन्फ्युजन भएको छ, नबुझेको कुरा कहाँनिर छ त्यो सोध्न पाउनु भएन नि, के गरौँ? ल कमेन्टबाट हेरौँ भन्नुभएको छ होइन। सकेसम्म चाहिँ यहाँहरूले उ नगर्नु होला है, यो आफूलाई कन्ट्रोल गर्न सिक्नु पऱ्यो कि यहाँहरू अब निजामती सेवामा प्रवेश गर्ने गर्ने चरणमा पुग्नु भएको छ होइन। मैले भनिहालेँ नि, मसँग धेरै साथीहरू त्यो यो हो हल्लाको पछि लाग्ने साथीहरू धेरै आइपुगेको छ, अलिकति बुझ्दै बुझ्दै आएका साथीहरू मलाई धेरै साथीहरू चाहिँ बुझ्ने साथीहरू नै हुन्छ होइन। त्यो आफूलाई अलिकति अनुशासित राख्नु पऱ्यो कि यो सेल्फ डिसिप्लिन भन्छ नि, त्यसमा राख्नु होला होइन। टिप्पणीमा क्लियरै छ त? अब म यो उत्तर यहाँहरूलाई पछि पठाइदिन्छु है। अब अर्को मैले यहाँहरूलाई निवेदनमा लग्छु है। निवेदनको कुरो गर्दाखेरि निवेदनमा मैले निवेदनको कुरो गरेँ है। निवेदनमा चाहिँ यहाँहरूलाई किन यो कुरो आखिर सजिलो कुरा हो है। निवेदनमा लगेँ है, कसको हेरौँ निवेदनको है, पहिले निवेदनको हेरौँ। यो पनि अब स्किल टेस्ट गर्ने कुरो थियो, मेरो नहेरेर पहिले निवेदनको कसको हेरौँ यहाँहरूको भन्नुहुन्छ। निवेदनको एकजनाको मात्रै हेर्छु है मैले। निवेदनको यो कसको हो? निराशाको हेरेँ है त मैले निवेदनको। ल म किरणजीलाई कोहोस्ट दिन्छु है। हाम्रो कोसिसको साथीहरू अब किरण भन्ने साथीलाई चाहिँ कोहोस्ट बनाइदिनु त, फेरि यो रिस परेको मान्छेलाई नहटाउनुलाई, हल्ला गर्नलाई मात्रै हटाउनुलाई। मैले नै कोहोस्ट दिन मिल्छ मिल्दैन? सकेसम्म यहाँहरूले चाहिँ गर्नुहोस् भन्छु मैले है। केही साथीहरूले मैले एकछिन फेरि माइक अन गरेँ, सायद हल्ला नगर्नु होला भन्ने लाग्छ। ल टिप्पणीमा केही छैन होला, अब सानातिना कुराहरूमा नझुकिनु होला है। हामी फेरि राजनजीलाई को-होस्ट बनाउने त मैले मिल्दैन होला। कोसिसका साथीहरू को हुनुहुन्छ, एकजना हाम्रो त्यो अलिकति इमान्दार साथीलाई हेरेर को-होस्ट बनाइदिनु। ठिक छ, अब नगर्नु होला है। मैले सबै साथीहरूलाई फेरि पनि भने यहाँहरू यहाँहरूकै लागि हो होइन, त्यो घाटा हुने, त्यो भएर सकेसम्म आफूलाई अलिकति नजानेर पनि होला, नजानेको मान्छे हुन्छ भने चुप्प लागेर बस्ने के। त्यसपछि मैले निवेदनको हेर्छु है, निवेदनको निराशाकै हेरेँ है। निवेदनको सन्दर्भमा अस्ति एउटा ब्याड लक के भयो भनेदेखि निराशाको देखिएको छ है। निराशाको देखिएको छ। म फेरि अब फेरि त्यस्तो भयो भने फेरि हटाउला।
सर, मैले नि एउटा थोरै सोध्न खोजेको थिएँ सर।
ल मेरो फेसबुक जोड्दै यसमा, फेसबुक जोड्दै
सर, यो टिप्पणी छ नि, टिप्पणीमा थोरै मात्रै सोध्न खोजेको थिएँ सर, एकैछिन है।
भन्नुहोस् त। ल
यो सुरुको प्याराग्राफ छ नि, यो सुरुमा पेस गर्नेले तयार गर्ने प्याराग्राफमा हजुरले तिनवटा प्याराग्राफ बनाउनु भएको छ नि, त्यही अनुसार ठ्याक्क बनाउने कि एउटै प्याराग्राफमा सबै कुरा खोलाएर गर्दा हुन्छ भनेर मात्रै सोध्न खोजेको।
सकेसम्म तिनवटा बनाउनु राम्रो है। यहाँहरूलाई टिप्पणी लेखनको सैद्धान्तिक क्लास तपाईँले पढिसक्नुभयो कि पढ्नु भएन? बाँकी छ?
मैले त्यो त ठ्याक्कै उ गरिनँ क्या सर, पढिनँ कि अब उ भएन।
ठिक छ। टिप्पणीमा चाहिँ सामान्यतया त्यो तिनवटा प्याराग्राफमा अनुच्छेदमा लेख्नु भन्छ होइन, तर यहाँ चाहिँ हामीले ठ्याक्कै त्यही अनुसार भनेको अनुसारले त्यो मिल्दैन, विषयवस्तु अनुसारले अलिकति फरक पनि हुन्छ। तर तिनवटामा लेख्नुभयो भनेदेखि चाहिँ त्यो कुरो चाहिँ राम्रो हुन्छ है। पहिलोमा चाहिँ के विषय परिवेशमा के माग भएको के हो भन्ने कुरो त्यो विषय खुलाउने, त्यो सम्बन्धी दोस्रोमा चाहिँ हाम्रो अवस्था के हो त के, कतिपय ठाउँमा बजेट छ कि छैन भन्ने कुरा होला, कतिपय ठाउँमा चाहिँ हामीसँगै कर्मचारी छैन कि के छ भन्ने कुरा क्या अवस्थाको कुरा लेख्ने हो।
सुरुमा
र अन्तिममा चाहिँ अब गर्नुपर्ने के हो त भन्ने कुरा चाहिँ त्यो कुरा लेख्नुपर्ने हो। फेरि मैले भने सुरुमा चाहिँ अब के सन्दर्भमा हामी टिप्पणी लेख्दैछौँ, विषयवस्तु के हो भन्ने विशेष विषयको उठान अलिकति गर्नु पर्यो। दोस्रोमा चाहिँ त्योसँग सम्बन्धित हाम्रो अवस्था के हो कि, जस्तो त्यो कर्मचारी भन्यौँ नि योजना अनुगमन शाखामा दुईटा छन्, त्यही एउटा पठाइदिए पनि हुन्छ। सामान्य प्रशासनमा पनि हामीले चाहिँ सरुवा गरिदिन भनेर लेखेको छौँ, त्यहाँबाट पनि आएन भन्ने कुरा गऱ्यौँ। र अन्तिममा चाहिँ अब हामीले चाहिँ हामीसँग भएकै एउटालाई गर्नुपर्ने अवस्था छ भनेर राय खण्डमा चाहिँ हामीले त्यो लेख्ने हो होइन। सकेसम्म चाहिँ यहाँहरूले एउटै प्याराग्राफ भन्दा त्यसलाई चाहिँ छोटा छोटा तिनवटा प्याराग्राफ बनाउनु भयो भनेदेखि त्यो चाहिँ उत्कृष्ट हुन्छ।
बुझेँ सर।
मैले अब यो टिप्पणीको कुरा उसको चाहिँ ठिकै छ, यो निराशाको ठिकै छ। मैले निवेदनमा गएँ है, मलाई त लागेको थियो अस्ति पनि निवेदन चाहिँ आफै गर्नु होला, म निवेदन हेर्दैन भनेको थिएँ। निराशाको ठिक छ है, ढाँचा चाहिँ ठिक छ। तर पछि मैले यहाँहरूको उत्तर हेरेँ, हेरिसकेपछि अनि मलाई त्यहाँ पनि मैले त्यो फेरि चिठी लेख्न त सिकाएको पनि थिएन निवेदनको। त्यो भइसकेपछि त हो यो त बिग्रिन्छ के हो, एकचोटि परीक्षामा क्वेसन सोधेको सोधै छ अनि यो सिकाइएन भनेदेखि त बिग्रिन्छ कि भन्ने हिसाबले एकचोटि बिग्रियोस् भन्ने हिसाबले जाँच चाहिँ गरेर लगाएँ होइन। इक्जाममा अस्ति पनि दिएको थिएँ, हिजो पनि दिएँ र परीक्षामा सोधेकै क्वेसन हो त्यो चाहिँ, त्यही क्वेसनलाई फेरि रि गरेको। एकचोटि हेरौँ है यहाँहरूको कहाँ बिग्रेको छ, अरू त मिलाइहाल्नुहुन्छ, नभए नोट दिए पनि कण्ठ गरिहाल्नुहुन्छ। अरू भनेको चाहिँ कण्ठ गरेर पनि लेख्ने कुरा हो, तर यो भनेको चाहिँ ए मिलाउनु पर्छ, ढाँचा चाहिँ ठ्याक्कै ल्याउनु पर्छ। यो चाहिँ ठिक लेख्नु भएको छ है, म भित्र गएन। यो उसको निराशाको। अरू कसैको हेरौँ।
मैले त यो लेख्नै थिएन।
त्यसपछि अस्तिको क्लासमा म गर्दा गर्दै त्यसै दिन चाहिँ यो पुरै नेपालभरि यो बत्ती गएर चाहिँ त्यो दिन चाहिँ अलि समस्या भयो होइन। क्लासै मेरो विषयमा मैले पनि रोक्नु पर्यो सबैतिर। त्यो दिन चाहिँ देशैभरि अवस्था चाहिँ अप्ठ्यारो आएछ। यो उसको छैन, यो कसको, सुरेशको?
छैन सर, मैले लेखेको छैन। आधा अपुरो ज्ञान झन् खतरनाक हुन्छ भन्छ।
यहाँहरूको पुरानोमा हेर्छु है त, कसको, नवीनको, नवीनजीको मैले पुरानैबाट हेरेँ है त एकचोटि।
सर,
आजको हजुर नम्रताको हेरौँ ल एकछिन है त।
यो कहाँ पठाउने हो? मैले त्यो बुझेकै छुइनँ, कहाँ पठाउने?
पठाउने कुरो अब लास्टमा भनौँला है। पठाउने कुरो आजकोमा मैले उसको हेरेँ त, नम्रताको छ निवेदनको,
मेरो पनि थियो सर, उत्तम गिरीको।
यो फाइल डाउनलोड भएको फाइल ल्यान्छ कि डाउनलोड नभएको हुनाले एकचोटि कहाँ बिग्रेछ भन्ने कुरो पत्ता लगाएर एक दुईवटा जनाको हेरेपछि अनि हे यहाँ रहेछ भन्ने कुरो थाहा होला भनेर हो। पठाउने के हो फेरि पठाउने, ए ल आयो यही हो। जाँच दिएकै मान्छे हो अनि कहाँ पास हुन्छ त्यस्तो लेखेर। के लेखेको यो त टिप्पणी हो कि ऊ हो, निवेदन हो? यो टिप्पणी, यो त टिप्पणी जस्तो अब झुकिनु भयो यार फेरि झन् टिप्पणी पढा पढा, ए
खुलेको छैन सर फाइल।
के छैन सर।
टिप्पणी पढा पढा लास्टमा त टिप्पणी र अनि निवेदनमै बिगार्न थाल्नु भयो भनेदेखि त फेरि त्यो त ध्वस्त हुन्छ है। यो त श्रीमान महोदय भन्ने यो फेरि कहाँको आयो भन्ने, महोदयसम्म ठिक थियो, श्रीमान भन्ने लेख्ने होइन। अनि त्यसपछि व्यक्तिले निवेदन लेख्दैछ, व्यक्तिले कहाँ अनि व्यक्तिको ठेगाना हुन्छ त्यहाँ, फेरि कहाँको आयो, महोदयसम्म ठिक थियो, श्रीमान भन्ने लेख्ने होइन।
के गर्यो?
साथै एकैछिन त्यो फेसबुकमा लाइभमा यो देखिएछ, यसलाई बन्द गरिदियो। अनि सरुवा गर्ने सम्बन्धमा भन्दा पनि निवेदन दिँदाखेरि त यहाँहरूले निवेदन भनेको त पोलाइट भाषामा लेख्ने हो कि है, कहाँ गर्ने भनेको चाहिँ अलिकति यो ठाडो आदेश जस्तो भयो, गरिदिनु हुन भन्नु पर्यो भने केही मिलाएर लेख्नु होला।
सर सरुवा गरिदिने बारे भनेर लेख्न सकिन्छ सर?
मिल्यो, सरुवा गरिदिने बारे लेख्ने मिल्यो। सरुवा गर्ने सम्बन्धमा भनेको त एकदम यो त आदेश दिए जस्तो भयो होइन। जिल्ला प्रशासन कार्यालय बागलुङमा र मैले देखेँ यहाँहरू धेरैको अवस्था यही होला भन्ने लाग्छ, किताबमा पनि यही छ कि जस्तो लाग्छ। म योभन्दा अगाडि सुरुमा यहाँलाई कहाँबाट सिकाएँ भनेदेखि यहाँले निजामती सेवा
सर, यो हजुरको बुकमा त टिप्पणी छैन नि सर।
टिप्पणी छैन, छ किन नहोला?
मतलब टिप्पणीको यो ढाँचा छैन सर।
ए टिप्पणीको त्यति बेला क्वेसन त्यस्तो आएको थिएन होइन, मैले यहाँ उसमा देखाएँ।
हजुर।
अब मैले एकछिन निजामती निसेनी भन्ने थाहा छ होइन?
छ सर, निजामती सेवा होइन, निजाम।
हो, यो निवेदनको सन्दर्भमा यसैमा चाहिँ यहाँहरूलाई मैले 144 ठ्याक्कै यहाँ लेखिदिएकै छ। यो के गरेको हुन्छ भनेदेखि देखियो,
देखेको छ सर।
देखेको छ है।
देखेको छ।
हरेक वर्ष सरुवाको जब सिजन हुन्छ नि, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि अथवा यस्तै गरेर अरू अरू मन्त्रालयले पनि चाहिँ अथवा प्रदेशतिर पनि यो ढाँचामा निवेदन दिनु भन्न चाहिँ फर्मेट चाहिँ लेखिराखेका हुन्छन्। त्यो भएर यहाँहरूले लेख्नुपर्ने ढाँचा यही हो। यो फेरि यो यहाँहरूले याद गरेर मैले भनेको ढाँचा होइन, यो केमा दिएको ढाँचा हो? यो
निसेनी।
नियम।
निसेनी है, निसेनीमै के गरिदिएको छ भने सरुवाको ढाँचा दिइदिएको छ।
निजामती सेवा ऐनमा।
ढाँचा दिएको हुनाले यहाँहरू किन त्यो धेरै जान्ने हुनु पर्यो क्या है। ऐनमै ढाँचा प्रश्न दिएको छ भने त्यही ढाँचा अनुसार पो लेख्ने हो त, टिप्पणीको बरु दिएको छैन।
सर, नियमावलीमा छ।
हजुर,
नियमावलीमा छ सर यो।
हो, नियमावलीको अनुसूची 9 मा नियम 36 को उपनियम 17 सँग सम्बन्धित भने धेरै लेख्नै पर्दैन कि यसमा। मिति लेख्नुहुन्छ, त्यसपछि यो चाहिँ लेख्नु परेन होइन। सरुवा हुन पाउँ, हेर्नु कति सफ्ट भाषामा लेखेको हुन्छ, हुन पाउँ भन्ने लेख्ने हो, सरुवा गर्ने भनेर कहाँ लेख्नु पाइयो त नि। श्रीमान यहाँ चाहिँ अब कसलाई सम्बोधन गर्ने हो? सामान्यतया सचिवालयलाई गर्ने हो होइन। त्यहाँ अरूले काम गर्ने भए तापनि अधिकार प्रत्यायन भएको होला सचिवज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय महोदय भनेर लेखिन्छ। धेरै लामो लेख्नु पर्दैन। तल उल्लेखित निकायमा सरुवा भई राष्ट्र सेवा गर्ने अवसर पाउन मेरो भएको, यो बरु भाषा ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन, यो ढाँचाको लागि हो होइन। यो भाषा चाहिँ यहाँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। तर यो तोकिएको नियमावली भएको ढाँचा यहाँले यही कण्ठ गरेर लेख्नुभयो भनेदेखि केही फरक परेन। कागजात यसै साथ संलग्न राखी यो निवेदन पेश गरेको छु, गरेकी छु। अब त्यो एउटा लेख्ने, दुईटा लेख्ने होइन होइन। यहाँहरूले अब लिङ्ग खुलाउन चाहेपछि लेख्ने हो, नत्र चाहिँ जे गरेको छु भनेर एबिसी लेख्ने हो कि आफ्नै नाम लेख्ने होइन। यो महिला हो कि पुरुष हो भन्ने कुरो त के थाहा हुन्छ उनीहरूलाई। अनि पहिलो भागमा चाहिँ कर्मचारीको विवरण भनेको कर्मचारीको कार्यालय कहाँ हो, कुन पदको हो, सेवा समूह, श्रेणी, यी कुरा लेख्ने हो। त्यसपछि अब उसले चाहिँ योभन्दा अगाडि कहाँ काम गर्यो भने अलिकति लेख्ने हो। यति सबै 1 2 3 4 5 लेख्नुपर्छ भन्ने छैन, पछिल्लो एउटा मात्रै लेखे पनि हुन्छ नि होइन, नहुन पनि सक्छ। यहाँ अझै कोही कर्मचारी चाहिँ सुरु पोस्टिङै भयो ल मानौँ, जिल्ला प्रशासन कार्यालय सुर्खेत भयो, 5 वर्षदेखि त्यहीँ छ भनेदेखि त यो नहुन पनि सक्छ क्या। कहिलेकाहीँ समयको अभाव भयो भने यो नलेख्ने के बरु, किनकि सुरुदेखि सुरु नियुक्तिदेखि यहीँ मात्रै बसेको भने टुङ्ग्याइदिन सकियो, त्यो चलाखी गर्न सकियो होइन। अरू पनि एउटासम्म लेख्नुहुन्छ भनेदेखि ठिक छ। अब त्यसपछि सरुवा हुन चाहेको जिल्ला र कार्यालय कहाँ हो भन्ने कुरो चाहिँ यो पनि यहाँहरूले 1 2 3 भनेको छ, तिनटै लेख्नुपर्छ भन्ने छैन। कहाँ जान चाहनुहुन्छ त्यो लेख्ने। संलग्न कागजातमा के भन्छ भनेदेखि सम्बन्धित कार्यालयमा कामकाज गरेको पुष्टि हुने कागज, सरुवा हुन जान चाहेको कारण र प्रमाण, र यसमा लेखिएको बेहोरा ठिक हो, झुट्टा ठहरी कानुन बमोजिम सौँला बुझाउला भने निवेदक लेख्ने नाम थर सङ्केत नम्बर यी कुरा लेख्नु पर्यो। यो कर्मचारीले लेख्ने निवेदन हो क्या, कार्यालयले लेख्ने होइन होइन। कर्मचारीले कार्यालयमा पेश गर्ने निवेदन हो। ढाँचा यो हो, यही ढाँचालाई अलिकति मोडिफाई गर्न सक्नुहुन्छ। यसैलाई मैले हिजोको प्रश्नमा चाहिँ यसरी लेखेँ है त। हिजोको प्रश्नमा मैले कसरी लेखेँ भनेदेखि हिजोको प्रश्नमा यसको उत्तर मैले दिएको उत्तर यो भयो। देखेको छ कि छैन? देखेको छ है।
देखिएको।
ल यसैलाई चाहिँ मैले लेखेको ढाँचा यो है, यहाँले अहिले बुझेन भने फेरि सोध्नु होला। र अब यही ढाँचाबाट यहाँले पनि अभ्यास चाहिँ गर्नुपर्छ है, आफू खुसी लेख्नु। देखेको छ?
सर देखिएको छ।
माथि चाहिँ मैले के लेखेँ भनेदेखि सरुवा निवेदन ढाँचा भने होइन, यो प्रश्नमा जे भनेको छ त्यही लेखेको हो। मिति चाहिँ भइहाल्यो, विषय सरुवा हुन पाऊँ, कसकोबाट आवाज आयो साथीहरू? जसले चाहिँ बोल्नु छैन आफूलाई म्युटै गर्नु होला है, नत्र मैले एकचोटि फेरि म्युट गर्छु, फेरि केही भयो भने एकछिनमा सोध्नु होला है। फेरि यो अलिकति बढी कन्फ्युजन हटाउने खालको क्वेसन पनि हो, यसमा यहाँले बोलिदिनु भयो भनेदेखि अलिक डिस्टर्ब हुन्छ है। ल मैले फेरि यहाँहरूलाई अब म्युट गरेँ, केही भयो भने च्याटबाट गर्नु होला। अघि मैले चाहिँ निषेधीमै भएको ढाँचा देखाएँ, अहिले चाहिँ मैले त्यसैलाई चाहिँ मैले आफूले लेख्ने चाहिँ ढाँचा देखाएँ। एकैछिन है त, यो फाइल धेरै खुलेछन्, धेरै खुलेको हुनाले यहाँहरूलाई खरिदार यो है। स्क्रिन सेयर भएको छ, कुन चाहिँ भएको छ?
ए फोटोले डिस्टर्ब गर्यो भन्नुभयो, यो भित्रको साथीहरूले त फोटो सार्न मिल्छ होइन, तर पेजमा भएको साथीहरूले त्यो मिलेन होला। ल मैले भिडियोलाई अफ गरिदिएँ। देखेको छ यो सरुवा हुन पाऊँ भन्ने? टिप्पणी, पूर्ण टिप्पणी भनेको यहाँहरूको त्यो पूर्ण टिप्पणी भनेको हुन्छ होइन। पूर्ण टिप्पणी भनेको पुरै चाहिँ आदेशैसम्म गर्ने हो होइन, पेस मात्रै गर्ने होइन, स्वीकृतिसम्म गर्ने हो होइन। देखिने के स्क्रिन छ एकैछिन है त, देखिएको छ है। म एक तिनवटा स्लाइड, ए तिनवटा स्लाइड कसरी देख्यो त? होइन होला, अब ठिकै देख्यो होला, अघि थियो होला तिनवटा स्लाइड होइन। त्यसैलाई चाहिँ भ्यू मोडमा चाहिँ सानो बनाउँदा त्यस्तो देखेको। यसमा चाहिँ यो मैले भनिहालेँ ढाँचा चाहिँ निसेरीले दिएको छ, ढाँचा चाहिँ यहाँहरूले खोज्ने होइन। यो किन पनि यो कहाँबाट आएको क्वेसन हो भनेदेखि साथीहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिचय र त्यो भित्रको कुरालाई निवेदनलाई त्यहाँ जोडेको हो होइन। त्यसो भएको हुनाले यो परीक्षामा सोधेको क्वेसन हो है, नयाँ क्वेसन होइन। क्वेसन के थियो भनेदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवाको लागि रामकृष्ण ताम्राकारको नामबाट उक्त मन्त्रालयमा पेश गर्ने निवेदनको ढाँचा तयार गर्नुहोस् भन्यो होइन। यहाँहरूले जो आफ्नो तरिकाले लेख्नुभएको थियो त्यो पनि चाहिँ केही नम्बर त पाइला त्यसमा होइन। त्यसमा चाहिँ 5 नम्बरमा 1.5 नम्बरसम्म चाहिँ दिन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तर खास यो ऐनमा भएको कुरा होइन, नियममा भएको कुरा चाहिँ तोकेकै ढाँचा प्रयोग गर्नु राम्रो हो। बरु यसैलाई अलिक छोटो बनाउन सकिन्छ क्या। मैले लेखेँ, उसले व्यक्तिले दिने निवेदन जस्तो श्रीमान सचिवज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सिंहदरबार, काठमाडौँ भन्यो, अनि महोदय भन्यो। यो ढाँचै हो, मैले त केही लेखेको होइन यसमा होइन। तल उल्लेखित निकायमा सरुवा भई राष्ट्र सेवा गर्ने अवसर पाउन मेरो भएको सत्य तथ्य विवरणसहित सम्बद्ध कागजात यसै साथ संलग्न राखी यो निवेदन पेश गरेको छु भन्यो। ल अब यहाँ फेरि रामकृष्ण ताम्राकार भनेको हुनाले यहाँ छु भन्ने पुरुष हो भन्ने कुरो नामबाट थाहा भइहाल्यो होइन। पुरुष निवेदक छ, यो हामीले काल्पनिक गर्ने होइन, निवेदक छ, यो त प्रश्नमै दिएको छ क्या होइन। त्यसो भएको हुनाले निवेदन पेश गरेको छु। कर्मचारीको कार्यरत विवरण के रहेछ भन्ने कुरो चाहिँ मैले लेखेँ। जिल्ला प्रशासन कार्यालय सुर्खेत, पद चाहिँ नासु, सेवा समूह त्यो ढाँचामा थियो, नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, राप अनङ्कित प्रथम श्रेणी, जस्तो प्रदेशतिर हो भनेदेखि त होला होइन, कहीँ त होला, यहाँ चाहिँ श्रेणीको कुरा गरेको छु। जन्ममिति किन राख्न ढाँचामा लगाएको छ भनेदेखि 50 वर्ष उमेर पुगेकोलाई होइन, अथवा रिटायर हुन थालेको हो कि के हो भन्नेको लागि चाहिँ ढाँचामै भएको कुरा हो यो होइन। हाजिर भएको मिति त्यहाँ सुर्खेतमा कहिलेदेखि हाजिर भएको रहेछ र सरुवा माग्यो भन्ने कुरा हेर्नको लागि यो पनि ढाँचामा भएको कुरा हो। ठेगाना कहाँ रहेछ, त्यो उसले चाहिँ जहाँ मागेको छ मागेको ठाउँमा चाहिँ यो उसलाई घरपाई मागेको कि के हो भन्ने कुरा हेर्नको लागि ठेगाना भनेर राखेको हुन्छ। यो केही होइन, त्यो खाली ठाउँ भरेको हो। अब त्यसभन्दा अनि यसभन्दा अगाडि कार्य गरेको विवरण भन्ने थियो, त्यहाँ 3-4वटा लाइन थियो, मैले एउटा मात्रै लेखेँ, धेरै किन लेख्ने भएर मैले जिल्ला प्रशासन कार्यालय सुर्खेतमा थियो, मैले दैलेखमा चाहिँ के गरेँ भनेदेखि त्यो 75 सालमा चाहिँ जागिर खाएको रहेछ, सुब्बा भएको मान्छे रहेछ। सुब्बै भनेर त है कहिलेकाहीँ फेरि त्यो फरक पर्ला है सरुवाको लागि। ल यसको चाहिँ पदै लेखेको रहन्छ, जे लेखे पनि भयो, यो नासो लेखे पनि हुन्छ, खरदार लेखे पनि हुन्छ, अधिकृत लेखे पनि भयो, यो चाहिँ हाम्रो बसमा भयो होइन। त्यसपछि के गरेँ भनेदेखि नासु सामान्य यो अरू उयो कुरा भइहाल्यो, राप अनङ्कित प्रथम यो 75देखि 80 1 11सम्म है, 80 वैशाख 11सम्म चाहिँ यो जिल्ला प्रशासन कार्यालय दैलेखमा रहेछ। त्यसपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आयो भन्ने कुरा हामीले देखाएको हो होइन। 12 गतेदेखि चाहिँ 12 गतेदेखि 1/12देखि हालसम्म चाहिँ सुर्खेतमा कार्यरत छ भनेको। अब सरुवा हुन चाहेको जिल्ला र कार्यालय कहाँ छ भनेको त्यो प्राथमिकता भनेको लेख्ने, दुईटा लेख्ने होइन, त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। मैले 1 नम्बरमा चाहिँ जिल्ला प्रशासन कार्यालय बाँके भनेर लेखेँ होइन, दोस्रो जिल्ला प्रशासन कार्यालय बर्दिया भनेर लेखेँ, तेस्रो जिल्ला प्रशासन कार्यालय कैलाली, यति दुईटा मात्रै लेखे पनि हुन्छ तिनीहरूले। किन लेखेको भनेदेखि यहाँ अलिकति यही लेख्नुपर्छ भन्ने त होइन, त ढाँचा लेख्ने कुरा हो। तर अब मैले यहाँहरूलाई सिकाउँदाखेरि होइन सकेसम्म हरेक कुरालाई मैले त अब सिकाउने न हो, यहाँले यति लेख्न नसकेपछि मिलाएर लेख्नु होला, मैले त ऱ्यासनल लेख्नु पर्यो भनेर यो बाँकेको मान्छे रहेछ। सुरुमा ऊ चाहिँ पास गरेर चाहिँ दैलेख पोस्टिङ भएछ, दैलेख पोस्टिङ भइसकेपछि चाहिँ ऊ सुर्खेतमा एकचोटि सर भएर सुर्खेतसम्म झरेछ। अब चाहिँ बाँकेमा पनि पाएसम्म जान्छु भनेर उसले निवेदन दिएको हो कि है। जिल्ला प्रशासन कार्यालय बाँकेमा चाहिँ उसको घर बाँके रहेछ, बाँके भए बाँके ठिक छ, बाँके नभएपछि बर्दिया ठिक छ, बर्दिया पनि भएन भनेदेखि तराईमै त्यही जोनमा चाहिँ कैलालीसम्म ठिक छ, अथवा बर्दिया लेख्न सक्नुहुन्छ, जे लेखे पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन, अथवा दुईटा मात्र लेख्न सक्नुहुन्छ। अब संलग्न कागजात उसले के राख्यो भनेदेखि जिल्ला प्रशासन कार्यालय सुर्खेतको हाजिर भएको पत्र, सुर्खेतमा कहिलेदेखि काम गरेको भन्ने कुरा त्यो पनि जनाउनु पर्यो। अर्को घर पाएको सरुवा हुन चाहेको र बाँके स्थायी ठेगाना भएको नागरिकताको प्रतिलिपि, उसको घर चाहिँ बाँके हो भन्ने कुरा जनाउनको लागि चाहिँ उसको नागरिकताको प्रतिलिपि राखेको छ भनेको। अनि अरू के लेख्नु पर्ने छ, निवेदक रामकृष्ण ताम्राकार, नायब सुब्बा, कर्मचारी सङ्केत नम्बर 21 22 23 काल्पनिक हो होइन, प्रायः 6 अङ्कको सङ्केत नम्बर हुन्छ। जस्तो मेरो 18 20 71 हो भनेदेखि चाहिँ है, 18 20 71 हो भनेदेखि यो अलिकति मैले चाहिँ आजभन्दा अलि धेरै अगाडि जागिर खाँदा यो थियो, अलि बढेर चाहिँ यति भएको होला, त्यो काल्पनिकको केही फरक पर्दैन। उसले अहिलेको कार्यालय के हो भने जिल्ला प्रशासन कार्यालय सुर्खेत हो। यो तरिकाले यो फेरि मैले भने यो निजामती सेवा नियमावलीमा दिएको ढाँचा हो। सुमनजीले त्यहाँ राम्रो भन्नुभयो, यो ढाँचा चाहिँ एउटै हुन्न भन्छन् भन्नुभयो, तर यो कानुनले तोकेको ढाँचा हो। कानुनले तोकेको ढाँचा चाहिँ यहाँहरूले लेख्ने कुरा यहाँ फरक लेख्ने हो। यो ढाँचाको कुरोमा त कानुनले तोकेको ढाँचामा त यसमा त फरक भन्ने कुरो हुँदैन है। जस्तो अर्को प्रश्नमा थियो एउटा संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्य लेख भनेको चाहिँ त्यो होला। अब को साथीहरूले कसले सिकाउनु भयो भनिहालेँ नि मैले त। अब यो निजामती सेवाभित्र नभएका मान्छेहरूले यहाँ एउटा जो तरिका नबुझेको सामान्य प्रशासन मन्त्रालयको यही चाहिँ प्रकृति नबुझेका मान्छेहरूले पनि अब भनिदिन्छन्। अब अहिले त जुन डरलाग्दो अवस्था के छ भने यहाँले पनि सुन्नुभएको होला। अब नयाँ निजामती सेवा ऐन आउनको लागि जो तयारी छ त्यसमा त यो निजामती सेवाभित्र भएका मान्छेले पढाउन नपाइने भन्ने कुरा छ होइन। अहिले हामी कमसेकम केही भित्र भएका मान्छेहरूले अलिकति यहाँहरूलाई खास कुरा यो भन्ने भनिराखेका थियौँ। अब नयाँ ऐन आयो भनेदेखि त हामी त पढाउँदैनौँ होइन है, हामी त ठिकै छ, हामीलाई त केही छैन, हामी आफ्नो कामतिर बढी अभ्यस्त हुन्छौँ। म त यो यहाँहरूलाई थाहा छँदैछ 7 बजे 8 बजे साँझको समय मात्रै पढाउँथेँ होइन, सबै अफिसको काम सकिसकेर। त्यो पनि नपढाऊ भनेपछि त हामी त नपढाऊ भनेपछि पढाउँदैनौँ है, किनकि पढाउने भनेको त हाम्रो पेसा होइन। हामीले त अब यो लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई अलि अलमलमा छन्, तिनीहरूलाई खास कुरो के हो भन्ने किसिमले अलिकति यो मोटिभेसन पनि गर्नको लागि होइन, हामीलाई देखेर पनि यहाँ अरू साथीहरूलाई यो युवा साथीहरूलाई ओहो ललित सरले यसरी चाहिँ निजामती सेवा हुनुहुन्छ, हामी पनि निजामती सेवामा प्रवेश गर्न पाएर होइन, कहिले त मलाई पनि आदर्श बन्ने साथीहरू हुन्छन् नि, ओ यस्तै बन्न पाए हुन्थ्यो भन्ने किसिमले एउटा यहाँहरूलाई मोटिभेट गर्नको लागि पनि बेला बेला क्लास लिएका हुन्छौँ, लाइभ गरेका हुन्छौँ। तर नगर भनेपछि त पाइँदैन। अब त्यसपछि जुन के होला भन्ने कुरो अवस्था छ एकदम अलि अप्ठ्यारो छ। त्यति बेला अब ठिक छ, त्यति बेला आधिकारिक कुराहरू यहाँले आफै अलिकति मेहनत गर्नुपर्छ है। मैले यहाँहरूलाई यति कुरा गरेँ, यो ढाँचा ठ्याक्कै यही लेख्नुपर्ने छैन, यसलाई मिलाएर चाहिँ यो मिलाएर यहाँहरूले तलमाथि गर्न सक्नुहुन्छ। तर मैले लेखेको चाहिँ इलाका प्रशासन कार्यालयमा माग्न मिल्दैन होला कि मिल्छ, जिल्ला कि जिल्ला प्रशासन कार्यालय मात्र हो? यहाँहरूको कुरा सुनौँला, नभए अर्को दिन गरौँला। यहाँहरूको धेरै कमेन्टमा चाहिँ यो अरू निजामती सेवाको विधेयकका कुराहरू, यो अब अहिलेका जुन हल्ला छ होइन, त्यो अब पास नहुन्जेल त्यो सबै हल्लाका कुरा हुन् कि होइन। यो पास भएर, पास भनेको समितिबाट पास भएको पनि त्यो आधिकारिक आएको छैन। समितिको सभापतिज्यूलाई त्यो जिम्मेवार व्यक्तिलाई सोद्धाखेरि पनि होइन टुङ्गिसकेको छैन भनेर सही गरिसकेका छैनन्। आज छलफलमै भएको हुनाले बजारमा हल्ला बहस गरेर यो पास भइसक्यो यही चाहिँ भयो भन्ने चाहिँ त्यो भरमा नपर्नु होला होइन। केही समयपछि होला केही न केही त्यसले आकार लाग्ला। मैले यहाँलाई धेरै बिगारेको कुरा के निवेदनको कुरोमा चाहिँ मैले यति भने, यो निजामती सेवा नियमावलीको यो अनुसूची 9 मा है, यो चाहिँ यहाँहरूले कहाँबाट लेख्नुभयो भन्ने लाग्ला, फेरि मैले भनिहालेँ यसमा चाहिँ मैले लेखेको होइन। अनुसूची 9 है, निसेनीको अनुसूची 9 मा चाहिँ निवेदन सरुवा निवेदनको ढाँचा दिएको छ। सामान्य प्रशासन मन्त्रालय, अरू विभिन्न मन्त्रालय, प्रदेशका मन्त्रालयहरूले यो ढाँचामा सरुवाको लागि निवेदन दिनु भन्ने सूचना निकालिराखेका हुन्छन्। हो, त्यही सूचना अनुसारले गर्ने हो। मलाई लाग्छ यो क्लियरै छ होला। अब अर्गनाइजेसनले त लेख्दैन, अर्गनाइजेसनले लेख्ने होइन, यहाँ चाहिँ व्यक्तिले निवेदन दिने कुरा हो होइन। अर्गनाइजेसनले त के गर्छ भनेदेखि है, जस्तो यहाँहरूले ऊर्जा मन्त्रालयले भनौँ होइन, अहिले म ऊर्जा मन्त्रालयमा छु, कोही के रामराजालाई लेख्नु पर्यो भनेदेखि अरू चिठी लेखे जस्तै गरेर यो मन्त्रालयमा यो कर्मचारीको जो नासु कर्मचारीको यो दरबन्दी रिक्त भएको हुनाले फलानालाई पठाइदिनु न भने त्यो चाहिँ चिठी लेख्ने हो क्या है मन्त्रालयले लेख्दाखेरि। जस्तो अघि मैले भने नि यो टिप्पणीको हकमा चाहिँ यो सामान्य प्रशासन मन्त्रालयलाई गृह मन्त्रालयले चाहिँ शाखा अधिकृत पठाइदिन भनेर लेखेको छ भनेको थिएँ, त्यो चाहिँ चिठी लेख्ने हो होइन। तर यो कर्मचारीले एउटा व्यक्तिगत लेभलमा चाहिँ लेखिने हामी निवेदनको कुरा गरेको, परीक्षामा आएको क्वेसन चाहिँ यो है।
एउटा राम्रो क्वेसन सोध्नुभयो है, म एकछिन बोल्न दिन्छु यहाँहरूलाई, किनकि अब यो बोल्न पाउनु भएन भनेदेखि त यो कतिले च्याट गर्नुभएको हुन्छ, सुन्नेको हुन्न। मैले छोटकरी म धेरै बोल्नु पर्ने त छैन भन्ने लाग्छ। यसमा मैले के भने भनेदेखि यदि त्यस्तो गर्ने हो भनेदेखि यहाँले के गर्नुपर्छ भनेदेखि जस्तो यही कर्मचारी थियो नि, सिधै चाहिँ यो अघिल्लो कार्यालयको लेख्नु टाइम छैन रे मानौँ, यसमा टाइम छैन भनेदेखि यो विषय हुनै नहुनु पनि सक्छ नि। कोही कर्मचारी के हुन सक्ला भनेदेखि 2075 सालदेखि जागिर खाएको अनि सुरुदेखि जिल्ला प्रशासन कार्यालय सुर्खेतमै मात्रै हुनसक्छ है, यो दोस्रो कार्यालयको लागि सरुवा माग्या पनि हुनसक्छ है, अथवा यो सिधै चाहिँ यो हुनसक्छ है, 80मै जागिर खाएर पनि 2 वर्ष पुगिसकेको छ, अब अहिले चाहिँ बाँके मागे आउन सक्छ। यो चाहिँ यहाँहरूको ऐच्छिक हो है, ऐच्छिक हो, भएपछि लेख्ने हो क्या, भए लेख्ने हो। कति नम्बरमा सोध्छ?
सर,
हजुर
यो फर्मेट त तलको यसभन्दा अगाडि कार्य गरेको विवरणको त्यो फर्मेट कोरेर भित्रको विवरण चाहिँ नभर्दा हुने हो कि पुरै फर्मेटै नलेख्दा पनि हुने हो सर?
नै फर्म्याट त छ भनेदेखि ए नभएपछि भन्नुभयो।
नभएपछि यो फर्मेटै नबनाउने कि तल्लो छ नि, तल्लो बक्स, तल्लो टेबलै नबनाउने कि टेबल त्यहाँ बनाउने तर नभर्दा हुन्छ कि भन्नु हुन्छ कि टेबलै नबनाए नै हुन्छ भन्नु?
तपाईँ राम्रो क्वेसन उठाउनु भयो होइन, हो यो ढाँचा त्यो राम्रो होइन, तपाईँले भनेको कुरा अझ राम्रो है, म त एकदम कन्भिन्स भएँ। किन ढाँचा हो, ढाँचा चाहिँ लेख्यो, आखिर ढाँचा लेखेर चाहिँ नभएको नभएको भनेर चाहिँ लेख्यो भने त्यो त एकदम बेस्ट भइहाल्यो, समय पनि बचत भयो। सकेसम्म म त जब 5 नम्बरको प्रश्नमा चाहिँ यो नलेख्नु नै भन्छु है, यो ढाँचा बनाउने, तर यो किन लेखिराख्नु पर्यो र? यो सुरुदेखि उसले जागिर खाएकै 2 वर्ष मात्रै भएको छ, जागिर खाएदेखि यही कार्यालय मात्रै छ, दोस्रो कार्यालयमा जान खोजेको भन्न सकिन्छ नि त। त्यो भएर यहाँले भनेको कुरा बुझ्नुभयो बुझ्नु भएन?
मैले बुझेँ सर, बुझेँ।
अलिक प्रश्न।
र फेरि मैले फेरि पनि यहाँहरूलाई भने यो चाहिँ पहिलो त यहाँले अनिवार्य लेख्नै पर्यो, कहाँ कार्यरत हुनुहुन्छ भन्ने कुरा लेख्ने हो। अघिल्लो कार्यालयको चाहिँ अहिले केशवजीले भन्नुभयो यो नभर्ने मात्रै चाहिँ ढाँचा चाहिँ बनाइदिने, ढाँचा माथि जस्तै हुन्छ होइन। त्यसपछि कहाँ जान चाहेको भन्ने कुरो त्यो चाहिँ लेख्नु पर्यो, एउटा मात्रै लेख्ने बरु है, किनकि अब एउटा एक सूत्रीय हुनसक्छ नि कसैको, तर दुईटासम्म लेख्यो भनेदेखि राम्रो हो, तर तिनवटासम्म लेख्नु भनेको हुन्छ होइन छान्दाखेरि। अनि त्यसपछि कागजात चाहिँ संलग्न कागजातमा चाहिँ यो के लेख्नु पर्यो भनेदेखि यहाँ हामीले 80 सालदेखि कार्यरत त भन्यो भयो कि भएन, अब त्यहाँ भर्खरै पो सर भएको हो कि के हो भन्ने कुरा जनाउनको लागि यो कार्यालयमा चाहिँ 80 साल 1/12 म हाजिर भएको है, म 2 वर्ष पुग्यो भन्ने कुरा जनाउनको लागि एउटा त्यो हाजिर भएको पत्र अथवा त्यो जनाउने जे कागज भए पनि चाहियो। अर्को चाहिँ घर चाहिँ बाँके हो भने लेख्नु त लेखियो होइन, तर साँच्चीकै बाँके हो कि होइन भन्ने कुरा जनाउनको लागि नागरिकताको प्रतिलिपि पनि राख्यो भनेदेखि पर्फेक्ट भयो। यो चाहिँ धेरै कुराहरू यसमा चाहिँ अब काल्पनिक हुन सक्ने भए होइन, यसलाई यहाँहरूले मिलाउनु होला। अब मैले यहाँहरूको उत्तर आज चेक गर्दैन, अब मेरै उत्तर सर भन्छु है यी सबै प्रश्नको उत्तर, ठिक छ। यहाँहरूको म पछि चेक गरेर पठाइदिउँला बरु होइन, धेरैले दिनु नै भएको छैन जाँच, अब हिजोको त मलाई फाइदै भएको छ, सही नै भएको छ। त्यो कोशीको इक्जामले गर्दा सबै साथीहरू कोशीतिर लाग्नुभयो, आज बरु फर्केर सर म त कोशी त नदिने भएँ, कोशीमा त धेरै टाढा पर्दो रहेछ, के गरौँ भन्नुभएको छ। त्यही भएर मैले त यहाँहरूलाई पटक पटक भन्ने गरेको छु, यहाँहरू भर्ने चाहिँ एउटा सङ्घको चाहिँ नछुटाउनु होला, प्रदेशको चाहिँ आफूलाई कहाँ पाइक पर्छ त्यहाँ भर्ने हो कि होइन। एउटै व्यक्ति 7वटा प्रदेश कुदेर नाम ननिकाल्दा त केही छैन, नाम निकालिसकेपछि है नाम निकाल्यो भनेदेखि फेरि जागिरी खाने पछि गर्न चाहिँ गाह्रो हुन्छ। अनि त्यसो भएको हुनाले मैले यहाँहरूलाई के भने भनेदेखि सबैतिर चाहिँ यहाँहरू नअल्मलिनु होला। ल म अब मेरो उत्तरतिर गएँ है, किनकि हामी 25तिर सक्नु पनि पर्छ, 30 साढेदेखि कोशीको भएको हुनाले कोशीका साथीहरूलाई पनि ख्याल गर्दै सक्नुपर्ने भएको हुनाले अब म सर गएँ। मैले सर जानुभन्दा अगाडि म सबै प्रश्नको एकचोटि देखाउने भएको हुनाले म सुरुमा यहाँहरूलाई अलिकति सुझाव दिएँ। देखिएको छ? अब साथीहरू धेरै साथीहरू शान्तै हुनुहुन्छ, एकदम अनुशासित हुनुहुन्छ। एक दुईजना को को यो फाल्तु घुसेका हुन् कि भित्रको नजानेर हो कि अलि हल्ला गरिहाल्छन् क्या, कहिलेकाहीँ अलि रिस उठ्छ। मैले यहाँहरूलाई पहिले पहिले भनेको कुरा आज मैले भनेन। ल एक सेकेन्ड जति मलाई यो पानी चाहिँ बरु पिउनु दिनुहोस्। साथीहरूले फेरि अब अर्को साल पढाउन पाइने कि होइन, होइन? यो त्यो भएको हुनाले धेरै कुरा अहिले नै पढ्ने, अहिले क्लियर बनाएर राख्नुला। ल मैले यहाँहरूलाई यसैमा लेख्छु है, सहिलो होला। नियमित क्लास लिएका साथीहरूलाई छँदैछ, यहाँहरूको फर्म्याट भन्नुहुन्छ, त्यो फर्म्याटको पछि चाहिँ धेरै नलाग्नु होला। खास यहाँहरूले प्रश्न जसरी सोधेको हुन्छ सोधे अनुसार उत्तर लेख्नुपर्छ। अहिले हेर्नु ल मेरो उत्तर पनि, त्यसबाट पनि यहाँलाई केही न केही आइडिया हुन्छ। मैले यहाँ कतिपय ठाउँमा चाहिँ अलिकति यहाँलाई बुझ्न सकियोस् या 5 नम्बरमा सोधेको हुन्छ तर पनि 10 नम्बरमा पनि आउँछ है भन्ने एउटा नोटमा लेखिदिएर कमेन्टमा चाहिँ यो 10 नम्बरलाई पनि आउन सक्छ, तयारी गर्नु होला भनेर अलिकति लामो रूपमा दिएको होला होइन। तर यहाँ त्यसलाई यहाँहरूले बरु थोरै दिएकोलाई बढाउनेहरूलाई गाह्रो हुँदो रहेछ, अलि लामो लेखिदिएको छ भनेदेखि घटाउन केही फरक पर्दैन, यहाँले सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले आफ्नो स्पिड अनुसारले घटबढ गर्नु होला भन्ने कुरा गरेँ। अर्को चाहिँ यहाँहरूलाई विषयगत प्रश्नको उत्तर चाहिँ ठ्याक्कै हुबहु यही कण्ठ गरेर लेख्ने भन्दा पनि आइडिया लिने हो होइन, हुबहु कण्ठ गर्ने भन्दा पनि जो मैले लेखेको उत्तर छ त्यसलाई पनि नमुनाको रूपमा लेखेर ललित सरले यसरी लेख्नुभएको छ, जस्तो कहीँ संविधानका कुरालाई कानुनका कुरालाई यसरी चाहिँ यहाँ सरले बदल्नु भएको रहेछ। हामी पनि चाहिँ अब सरले नलेखेका कुराहरूमा यसरी बदल्छौँ भन्ने किसिमले चाहिँ यहाँहरूले बदल्नु होला, त्यति गर्दाखेरि पुग्छ। अब मैले विभिन्न उसको कुरा गरेँ, फर्मेटको कुरा मैले भनिसकेँ। प्रश्नले जे सोधेको छ त्यही उत्तर लेख्न सक्यो भनेदेखि त्यही हो होइन। 1 नम्बरको त भइ नै हाल्यो, जसको मैले यहाँहरूको हेर्न भ्याएको छैन, अब म हेरेर पठाउँला है, यसमा यहाँहरूले चाहिँ नगर्नुहोला। यो प्रश्न पनि 10 नम्बरमा सोधेको छ, खरदारलाई 10 नम्बरको प्रश्न धेरै सोध्ने भयो होइन। के भन्यो भनेदेखि यो कोशीका साथीहरू हुनुहुन्छ अथवा कर्णालीका हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि यो इम्पोर्टेन्ट हो है, कर्णाली सबैलाई इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट फर अल। कन्फ्युजन केही भयो भने सोध्नुलाई म बेला एकैचोटि लास्टमा चाहिँ आवाजसहित बोल्न दिउँला। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्नाले के बुझिन्छ? नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्न देखिएका समस्या के छन् र समाधानका उपायहरू लेख्नुहोस् भनेर चाहिँ 10 नम्बर सोधे, नम्बर बाँडेर। तर यो चाहिँ 1 + 4.5 + 4.5 यो फर्मेटमा होला भन्ने लाग्छ है। ठिक छ, यहाँहरूले अब हजुर त ऊर्जा मन्त्रालयमा हुनुहुन्छ, अरू कुरा गर्नुभएको छ बत्तीका कुरा, अहिले त्यतातिर नजाउँ। यहाँहरूलाई खुला 1-2 घन्टा बरु खुला टाइम दिएर खुला छलफल गर्न पाए भने हुन्थ्यो कहिलेकाहीँ होइन। तर अब यस्तो छ कि साथीहरू मेरो प्रेसर छ, यो टाइमै निकाल्न सक्दैन होइन। ठिक छ, कुनै दिन चाहिँ पहिले कोशीको चाहिँ परीक्षा 17 गते सकिन्छ, कोशीको सक्यो भनेदेखि चाहिँ अलि घोलोसँग यहाँहरूलाई खरिदारसँग मजासँग गर्न लाउने थियो। कोशीको पनि इक्जाम सारेर अब साथीहरू बिस्तारै जाऊँ सबै पढौँ भन्न थाल्नु भएको छ होइन। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनेको के हो भन्ने कुरोमा अलिकति जान्नु पर्यो। अभिलेख व्यवस्थापनको पुरानो पद्धति हाम्रो जो पेपर म्यानुअल बेस जो प्रणाली छ त्यसबाट पेपरलेस बनाउने र डिजिटल बेस सिस्टममा रूपान्तर गर्ने चाहिँ अभिलेख व्यवस्थापनमा चाहिँ आधुनिक प्रविधिको प्रयोग हो भन्ने हो। परिभाषामा धेरै कुरा आएन, यसलाई उदाहरण दियो चाहिँ जस्तो अभिलेखलाई चाहिँ हामी त्यो विभिन्न तरिका छन्, हामी यो पाठ पढ्दाखेरि डिटेलमा जाउँला, हामी डिजिटलाइज गर्ने, त्यहाँ चाहिँ माइक्रो फिल्मिङका कुराहरू, डकुमेन्टेसनका कुराहरू होइन, त्यो धेरै तरिका छन्। यो चाहिँ डिजिटाइज गर्नेदेखि लगेर सफ्टवेयरमा राख्ने, अहिले त क्लाउडको कुरा पनि छ होइन, सिएलओजिडी होइन, क्लाउडका कुराहरू छन्, यो धेरै विधि छन्। यहाँ लेख्ने के हो भनेदेखि मैले छोटकरीमा यहाँलाई भन्न खोजेको कुरा अर्थ लेख्ने र उदाहरण लेख्ने, त्यो लेख्यो भने अर्थ प्लस उदाहरण है, उदाहरण यो लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रो मानिन्छ, न कि अभिलेख व्यवस्थापन भनेको ड्याङ्ग एउटा बुलेट लगायो एउटा परिभाषा, अर्को बुलेट अर्को परिभाषा, अर्को बुलेट अर्को परिभाषा, यसरी नलेख्नु होला सकेसम्म। नसकेपछि त त्यसरी पनि गर्नु होला होइन, विविध उपाय अपनाउनु पर्यो। तर सकेसम्म चाहिँ यहाँले के गर्नु होला भनेदेखि पहिले अर्थ परिभाषा जे जान्नुभएको छ त्यसपछि उदाहरण अथवा तथ्य लेख्नुभयो भनेदेखि त्यो चाहिँ बेस्ट हुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगमा हाम्रो समस्या के हो भनेदेखि साथीहरू, एउटा त आधुनिक प्रविधिको प्रयोग सम्बन्धमा स्पष्ट कानुन र नियमको अभाव छ होइन। हाम्रो यो साइबर लका कुराहरू पनि होइन, धेरै कुराहरूमा हाम्रो स्पष्ट कानुनै छैनन्। अर्को चाहिँ हामीसँग आवश्यक पूर्वाधारको अभाव छ। 10 नम्बरमा अलिकति व्याख्या गरेँ मैले। खास गरी ग्रामीण क्षेत्रमा विद्युत पनि छैन, इन्टरनेट पनि छैन। अब के ग्रामीण क्षेत्रको कुरा गर्ने, यहीँ पनि हाम्रो अहिले इन्टरनेट झ्याप्प गयो भनेदेखि हामी काम गर्दा गर्दै रोकिनुपर्ने अवस्था हुन्छ। अनि कसरी चाहिँ हामी आधुनिक प्रविधिको आइसिटीको प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू यो मैले जुन लेखेको छु। फेरि विद्युतीय शासन भने पनि यही हो होइन, आइसिटी भने पनि यही हो, जहाँ पनि कुरा यिनै हुन्। विद्युत इन्टरनेट जस्ता आधारभूत पूर्वाधारकै अभाव छ, अनि कसरी चाहिँ हामी आधुनिक प्रविधिको प्रयोग गर्ने। अर्को चाहिँ हाम्रो सबभन्दा चुनौतीपूर्ण कार्य चाहिँ यो गोपनीयता कायम गर्ने कार्य निकै चुनौतीपूर्ण छ होइन। हाम्रो चाहिँ डाटा सेक्युरिटीको कुरा चाहिँ यो सेक्युरिटीको कुराहरू यहाँले जान्नुभएको छ। यो अहिले कहिले विश्वविद्यालयका डाटाहरू ह्याक गरिदियो भनेका छन्, कहिले चाहिँ लोकसेवा आयोगकै आफ्नो सम्पूर्ण जो डाटाहरू छन् सबै चाहिँ हराएर फेरि चाहिँ फर्म भर भनेर भन्नु परेको अवस्था छ। त्यही भएर हाम्रो सन्दर्भमा समस्या चाहिँ हामीले डाटा सेक्युर गर्ने कुरो चाहिँ साह्रै चुनौतीपूर्ण छ। यसको कारण धेरै छन्, हामी कारणतिर पनि जानुपर्ने छैन अहिले होइन।
डाटा सेन्टर छैन, राम्रो भन्नुपर्छ। मधुसूदनजीको राम्रो छ है। अर्को चाहिँ बढ्दो साइबर अपराध नियन्त्रण गर्ने व्यवस्थापक र प्राविधिक हाम्रो क्षमतै छैन। एउटा कलेजमा +2 पढ्ने विद्यार्थीले चाहिँ पुरै यो सर्भर चाहिँ के अरे यो ह्याक गरिदिन्छ, हामी त्यसलाई तत्कालै चाहिँ यो समाधान गर्ने हामीसँग क्षमता छैन होइन। हामीका समस्या त्यो छ क्या। अनि नागरिकहरूमा पनि सचेतनाको कमी छ, विद्युतीय साक्षरताको अवस्था कमजोर छ, आइसिटी क्षेत्रमा चाहिँ हाम्रो जनशक्ति एकदमै कम छ, दक्ष जनशक्ति छैन। पुरानो अभिलेखलाई हामीले विद्युतीय स्वरूपमा लाने त भन्यौँ है, जस्तो जिल्ला प्रशासन कार्यालयका नागरिकताका यो अभिलेखहरू भन्नुहोस्, मालपोत कार्यालयका जग्गा रजिस्ट्रेसन अभिलेखहरू लिन त भन्यौँ, तर ती च्यातिएका धमिरा लेखाका सारा डकुमेन्टलाई चाहिँ यो डिजिटाइज गर्ने कुरो चाहिँ यो गफ गर्न जति सहिलो छ, व्यवहारमा लागू गर्न त्यति सहिलो छैन, एकदम चुनौतीपूर्ण छ। अरू पनि यहाँ लेख्न सक्नुहुन्छ। हाम्रो अहिले पनि मानसिकता यथास्थिततावादी छ, परम्परागत कार्य संस्कृति छ, यो सबै गर्नलाई चाहिन्छ, फेरि पैसो चाहिन्छ होइन, पैसा छैन हामीसँग। ओ यी के हुन् भनेदेखि हाम्रो यहाँनिर विद्युतीय शासनका समस्या भने पनि यही हुन्, अथवा यहाँहरूले पढ्नुहुन्छ पछि विभिन्न सफ्टवेयरहरू है, एलएमबिआइएस भन्नुहोला, सूत्र भन्नुहोला, पाम्स भन्नुहोला, यो सिग्यास भन्नुहोला, जति पढ्नु चाहिँ सबै यिनीहरूको पनि समस्या त्यही हो। हामी कहाँ चाहिँ विद्युत इन्टरनेटको अभाव छ, डाटा सेक्युरिटीको चाहिँ चुनौती छ, व्यवस्थापकीय र प्राविधिक क्षमता छैन, सचेतनाको कमी छ, आइसिटी क्षेत्रमा चाहिँ दक्ष जनशक्ति छैन, त्यस्तै गरेर हामीले चाहिँ यो वित्तीय साधन स्रोतको अभाव छ। यी कुरा सबै लेख्नुहोला। समाधानको उपाय त यो यहाँहरूले माथि जुन मैले लेखेको छु त्यसैको आधारमा लेखि नै हाल्नुहुन्छ, अन्य थप बुँदा बनाउन सक्नुहुन्छ। अब निष्कर्षमा यहाँहरूले आफ्नै तरिकाले लेख्ने हो। 10 नम्बरको प्रश्न हो र 10 नम्बरको प्रश्न हो। मैले 10 नम्बरको प्रश्नमा चाहिँ निष्कर्ष लेख्नु भन्छु होइन। त्यो निष्कर्ष पनि कण्ठ गरेर कनिकुथी गरेर त्यस्तो धेरै गाह्रो तरिकाले लेख्ने होइन होइन, प्रश्न अनुसारले सन्दर्भ मिलाएर लेख्ने हो। त्यही भएर मैले आजको प्रश्नमा पनि धेरै ठाउँमा चाहिँ निष्कर्ष लेखेको छैन, आफै लेख्नुहोस् भनेर। निष्कर्षमा चाहिँ अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगले चाहिँ कार्यदक्षता बढाउँछ, पारदर्शिता बढाउँछ, जवाबदेहिता बढाउँछ, दीर्घकालीन अभिलेख संरक्षण भनेपछि चाहिँ अथवा इन्स्टिट्युसनल मेमोरीको कुरा गर्न सक्नुहुन्छ, अरू पनि केही फाइदा लेख्न सक्नुहुन्छ होइन। डट डट भने मैले गर्ने भएकोले यसमा देखिएका समस्याहरू धेरै लामो लेख्ने हामी टाइम छैन। अब सकिने जति हटाउनु पर्यो, नसकेका जति घटाउँदै जानु पर्यो है। मेरो भाषा यो चाहिँ हटाउँदै र घटाउँदै चाहिँ जानुपर्छ भन्ने किसिमले मैले लेखेँ 10 नम्बरको प्रश्न। मलाई लाग्छ यहाँहरूले यसैमा पनि केही कुरा थपघट गर्न सक्नुहुन्छ, तर मूलभूत रूपमा चाहिँ यहाँहरूले यी कुराहरू अभिलेख व्यवस्थापन भनेको के हो मैले भने यहाँ एउटा क्वेसन छ अभिलेख व्यवस्थापन, what is अभिलेख व्यवस्थापन, नेपालमा समस्या भनेको छ र समाधानको उपाय भनेको छ, तिनवटा पार्टमा चाहिँ है। मैले यहाँहरूलाई नोट दिन्छु होइन। यो चाहिँ भयो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्दा यहाँहरूको छुट्टै पाठै पनि छ। मलाई लाग्छ यति उत्तर भनिसकेपछि अब पाठमै भन्नु पर्दैन, बरु यहाँहरूका केही इस्युहरू छ भन्ने सुन्ने र त्यसलाई एड्रेस गर्ने मात्रै गर्दा हुन्छ होला। यो भयो। र अर्को क्वेसन चाहिँ नेपालको संविधान बमोजिम लोकसेवा आयोगको गठन विधि र आयोगका पदाधिकारीहरूका लागि आवश्यक पर्ने योग्यता त सोलिड क्वेसन भइहाल्यो। मलाई लाग्छ योग्यता त यहाँले कसैले पनि बिगार्नुहुन्न, ट्याक ट्याक लेखिहाल्नुहुन्छ। र यहाँ फेरि मैले गठन विधिमा नै कुनै बेला चाहिँ यो योग्यताका कुराहरू पनि लेख्नु भनेको हुन्थेँ, तर यहाँ चाहिँ गठन भनेर विधिको नम्बर दियो 2.5 नम्बर, योग्यताको 2.5 नम्बर दियो भनेपछि त अब योग्यतालाई चाहिँ गठन विधिमा लेख्नु परेन। यहाँहरूलाई मैले भने लेख्ने फर्म्याट भनेको चाहिँ धेरै गन्थन मन्थन यताउता यो अब यो धेरै गफ दिने चाहिँ होइन। लोकसेवा आयोगको उत्तरमा खोजेको कुरा लेख्ने हो भने के थियो भनेदेखि लोकसेवा आयोगको गठन विधि भनेको थियो। मैले सिधै यो पार्टलाई चाहिँ यसरी हेडिङ भने लोकसेवा आयोगको गठन विधि भने अन्डरलाइन गर्नुलाई यहाँहरूले है, मैले त हाइलाइट गरेँ, परीक्षामा त के को हाइलाइट गर्ने, यहाँहरूले अन्डरलाइन गर्नुहोला। मैले लेखेँ नेपालको एक प्रमुख संवैधानिक निकायको रूपमा रहेको लोकसेवा आयोगको गठन देहाको बुँदामा प्रस्तुत गरिएको छ भनेर 2.5 नम्बर थियो, धेरै लामो पनि लेख्नु परेन। अध्यक्ष र अन्य 4 जना सदस्य रहेको लोकसेवा आयोग गठन गरिने है, यति हुन्छ, जसमा कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट र बाँकी विभिन्न क्षेत्रमा कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट हुनुपर्ने भन्ने छ। यो कुरा यहाँले लेख्नु पर्यो। अनि राष्ट्रपतिबाट संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गरिन्छ। दोस्रो बुँदा पदावधि नियुक्तिको मितिले 6 वर्षको हुन्छ। र अर्को चाहिँ मैले यहाँहरूलाई पुरानो नोटमा चाहिँ उल्लेख गरेको थिएँ र तर यो पनि महत्त्वपूर्ण है, नियुक्ति हुनु अघि संसदीय सुनवाई, त्यहाँ सिधै चाहिँ लोकसेवा आयोगमा अथवा संवैधानिक निकायको चाहिँ जिम्मेवारी लिन पाइँदैन होइन, संसदीय सुनवाई हुन्छ। बिचमा एकचोटि पूर्व के अरे अहिले पनि प्रधानमन्त्री हुनुभयो यो यो हाम्रो चोलेन्द्र शमशेर होइन केपी ओली अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको बेला केहीलाई चाहिँ यो संसदीय सुनवाई बिनै चाहिँ नियुक्ति गरियो भन्ने सर्वोच्चमा पनि अब मुद्दा विचार दिन्छ, सायद 28 गते फैसला गर्ने भनेको छ। मलाई लाग्छ त्यो फैसला गर्दाखेरि धेरैको पद खुस्किन सक्ने सम्भावना पनि धेरै छ होइन, किनकि त्यो त्यति बेला चाहिँ संसद विघटित भएको हुनाले, संसद नभएको हुनाले संसदीय सुनवाई बिना पनि पाइन्छ भन्ने तर्क हो होइन नियुक्तकर्ताहरूको। तर अब संविधानमा चाहिँ संसदीय सुनवाई हुनुपर्छ भन्ने व्यवस्था भएको हुनाले त्यो कुरा लेख्नु पर्थ्यो होइन, त्यो पालना हुनुपर्छ भन्ने हामीले लेख्दाखेरि चाहिँ। र गठनमा 2.5 अङ्क थियो, यसलाई दुईटा बुँदा बनाए पनि हुन्थ्यो बरु होइन। एउटा चाहिँ 1+4 को कुरा गर्ने, अर्को चाहिँ 50% सदस्यहरू चाहिँ तीमध्येबाट चाहिँ सरकारी सेवामा भएका व्यक्तिमध्येबाट र बाँकी चाहिँ व्यक्तिहरू चाहिँ विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट हुनुपर्छ। र मुख्य कुरो चाहिँ यो कुरो राष्ट्रपतिबाट संवैधानिक परिषदको सिफारिसमा लोकसेवाको अध्यक्ष र सदस्य नियुक्ति गरिन्छ। पदावधि 6 वर्षको हुन्छ। संसदीय नियुक्ति अघि संसदीय सुनवाई हुनुपर्ने प्रावधान रहेको छ भनेर। क्लियर छ है? क्लियर हुनै पर्यो साथीहरू, धेरै टाइम छैन। अब यो त किन भन्नु पर्यो र है, अध्यक्ष र सदस्यको पदमा नियुक्तिको लागि आवश्यक योग्यताहरू यो त अब यहाँले कण्ठ गर्नुभएकै छ, संविधानमा जे छ हुबहु यो त होइन। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको। यसमा यति लेख्नुभयो भनेदेखि यहाँहरूले यो 5 नम्बरको प्रश्न, यस्तो प्रश्नमा चाहिँ 3.5 नम्बरै आउँछ क्या है, बढी पनि आउन सक्छ होइन, किनकि यो संविधानमा भएको कुरो कारण खोलेर नम्बर दिन पनि सक्छन्, कानुनमा आउँछ यसमा है नम्बर चाहिँ यहाँहरूले सामान्यतया फुल मार्क्स नै आउला भन्ने, फुल मार्क्स भनेको 70% आउला भन्ने लाग्छ। निवेदनको कुरो भइ नै हाल्यो होइन। त्यसपछि म अर्को प्रश्नमा गएँ। यो प्रश्न चाहिँ साह्रै यस पटकको लागि यहाँहरूको लागि एकदम महत्त्वपूर्ण प्रश्न हो है। यो फेरि खरिदारको लागि मात्रै होइन होइन, यो कोशी हुनुहुन्छ अथवा कर्णाली हुनुहुन्छ, कर्णाली साथीहरूलाई म सरी भन्छु होइन, यो खालि सरले चाहिँ कोशी अरू अरूको हाल्नुहुन्छ, कर्णालीको हाल्दैन, हाल्नुहुन्न भन्नुहुन्छ। तर के हो भनेदेखि अरूको क्लासै एउटा डेडिकेटेड ग्रुप भएको हुनाले म त्यो ग्रुपको क्लासको सिलसिलामा तयार गरेको मेटेरियल मैले कहिले कहिले सेयर गरेको होइन, म सबै ठाउँको गर्न सकेन, तर कमन कुराहरू चाहिँ मसँग भएको कुराहरू मैले सेयर गरिदिएकै हुन्छु होइन। यो एकदम महत्त्वपूर्ण प्रश्न है। नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य उल्लेख गर्दै भनेको छ, कर्तव्यको 2 नम्बर मात्रै हो यहाँ है। धेरैले चाहिँ कर्तव्य, मलाई लाग्छ लोकसेवा आयोगको जाँचतिर जाने मान्छे पहिलो चरण पास गरेका कर्तव्य जसले 100%ले, 100 त होइन लगभग 80%ले यो कण्ठ गर्नुभएकै हुन्छ होइन। यति लेखेर मात्रै पास हुँदैन, जसले पनि लेख्छन् कि यसलाई चाहिँ बरु आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। मैले यसलाई रानीका आँसु भने आफ्नो तरिकाले कण्ठ गर्नुभएको होला, यसमा म धेरै गइनँ। यी चारवटा चाहिँ नागरिकका कर्तव्य भए। के भन्यो भनेदेखि राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भन्ने कुरो चाहिँ यी चाहिँ कर्तव्य भए। संविधान बनाउँदाखेरि नागरिक पनि अलिकति अनुशासित भएनन्, नागरिकको पनि कर्तव्य राखिदिउँ न, नागरिक पनि एकदम आफ्नो कर्तव्यप्रति चाहिँ इमान्दार भइहाल्छ नि भनेर राखियो, तर व्यवहारमा त्यस्तो देखिएको छैन है। अहिले पनि चाहिँ नागरिकहरूले त के गर्नु, सरकारी सम्पत्ति गाडी साडी मौका परेकी तोडफोड गर्न उक्सिहाल्छन् होइन। अनि सकेसम्म चाहिँ कानुन उल्लङ्घन गर्न कसरी सकिन्छ भनेर नागरिक पनि त्यस्तै खालको छन्। यो किन यस्तो भयो त भन्ने सन्दर्भमा है, त्यसको लागि चाहिँ यहाँहरूले जान्नुपर्ने कुरा के हो भनेदेखि म यहाँहरूलाई सोध्न भ्याएन आज। संविधानमा व्यवस्था भए बमोजिमका नागरिकका कर्तव्यको अपेक्षा अनुसार पालना भएको पाइँदैन। नागरिकका कर्तव्यहरूको पालना नहुँदा संविधानको सही रूपमा कार्यान्वयन हुन सकेको छैन। यो 10 नम्बरको प्रश्न भएको हुनाले अलिकति मैले भूमिका लेखेको। प्रभावकारी कार्यान्वयन हुन नसक्नुका कारणहरू देखाए बमोजिम रहेका छन् भनेर एउटा त जनचेतनाकै अभाव हो। अधिकांश नागरिकलाई नागरिकका कर्तव्य छ भन्ने कुरा थाहा छैन। यहाँहरूलाई पनि कहाँ थाहा थियो होला र लोकसेवा आयोगको खरदार सुब्बाको चाहिँ जाँच दिँदाखेरि अनि ओहो संविधानको चाहिँ धारा 48मा चाहिँ होइन, धारा 48को याद आएको, यहाँहरू पनि लोकसेवा आयोगको जाँच नदिने भए त के थाहा हुन्थ्यो र होइन? हो, त्यसो भएको हुनाले नागरिकलाई चेतनै छैन, यस्तो हामीले पनि कर्तव्य पालना गर्नुपर्छ भन्ने छैन। खालि नागरिक त अब उही सबैलाई गाली गर्ने, फेसबुकमा चाहिँ यो जे मन लाग्यो त्यही चाहिँ सेयर गर्ने, कमेन्ट गर्ने, त्यही मात्रै प्रवृत्ति न छ र यो जनचेतनाको अभावको एउटा कुरो। अर्को चाहिँ के हो भनेदेखि राज्यले मौलिक हक लगायत संवैधानिक तथा अन्य कानुनी हक अधिकारको प्रचलन नगराउँदा नागरिकमा पनि कर्तव्य पालनामा उदासीनता के भनेको भनेदेखि सरकारमा बस्नेले, शासकले चाहिँ आफूले इमान्दार भएर आफूले गर्छु भनेका काम चाहिँ गरेको भइदियो भए चाहिँ हो राज्यले चाहिँ यति गरेको छ, सरकारमा बस्ने व्यक्तिहरूले चाहिँ बहुत चाहिँ जनताको लागि यति काम गरेका छन्, नागरिकको लागि भनेर पुरा एकदम यो दिन रात चाहिँ खटेका छन्, हामीले पनि त आफ्नो कर्तव्य पालना गरौँ भन्ने हुन्थ्यो होला। तर राज्यमा यो जिम्मेवार पदमा बस्ने व्यक्तिहरूले लापरवाही गरेपछि त जनताले मात्रै किन गर्छन् कि होइन? यतिसम्म कि संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्ने भनिएको थियो, तर अहिले पनि मौलिक हकहरू चाहिँ कार्यान्वयन भएको छैन होइन। आवासको हक भन्नुहोस्, रोजगारीको हक भन्नुहोस्, यी हकहरू त कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले शासकले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि जनताले पनि किन गर्छन् त भन्ने कुरा हो। त्यसपछि अर्को चाहिँ शासकीय निकायका जिम्मेवार पदाधिकारी र कर्मचारीहरू निष्ठावान इमान्दार नबनेकोले जनतालाई शासन र शासकीय पात्रप्रति नै असन्तोष र गुनासो देखिएको छ। मैले भने नि, जस्तो यो बालकुमारीमा गाडी जलाइयो होइन, गाडी जलाइयो, यो शासकप्रतिको एउटा वितृष्णा हो होइन। यसको लागि चाहिँ शासकहरू इमान्दार बनेन, निष्ठावान बनेन भन्ने कुरा हो। अर्को चाहिँ जनताको गुनासो असन्तुष्टि समयमै सम्बोधन नगर्ने प्रवृत्ति हो। जस्तो बालकुमारीमा गत वर्ष चाहिँ त्यो मन्त्री एकजना मन्त्रीलाई राखेर गाडी आगो लगाउन खोजिएको थियो। त्यो आखिर त्यति बेला पनि त्यो उनीहरूको जो गुनासो पहिलेदेखि आएको थियो, गुनासो सम्बोधन गरिदिएको भए त्यो अवस्था आउनै थिएन। यो शासकहरूले यो जनताका गुनासो असन्तुष्टि समयमा सम्बोधन नगर्दाखेरि जनताले चाहिँ आक्रोशित भएर तोडफोड गर्छन्, सार्वजनिक सम्पत्तिलाई चाहिँ के गर्छन् भनेदेखि आगजनी गर्छन् भन्ने कुरा हो। अर्को चाहिँ अनुगमन मूल्याङ्कन पनि प्रभावकारी भएन र दण्ड सजाय पनि प्रभावकारी भएन। यो जस्तोसुकै अपराध गरे पनि होइन, यो अलिकति दबाब र प्रभावको आधारमा चाहिँ निष्पक्ष यो दण्ड सजाय नहुने भएको हुनाले यी कारणले गर्दा हाम्रो चाहिँ प्रभावकारी कार्यान्वयन हुन सकेन। अब के गर्ने भन्नेमा त यिनै कुरा हुन् है। नागरिक सचेतनाका कुराहरू, राज्यले पनि आवश्यक पूर्वाधार तयारी गरी नागरिकका मौलिक हक लगायत संवैधानिक तथा अन्य कानुनी हकको प्रचलन गराउने, अनि जनताका गुनासो समयमै सम्बोधन गर्ने, पालना भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने, दण्ड सजाय प्रणाली प्रभावकारी बनाउने र अरू पनि लेख्न सक्नुहुन्छ केही भनेदेखि चाहिँ समय छ भनेदेखि चाहिँ यहाँले केही थप गर्नुहोला। राज्यका सबै निकायहरू र नागरिकले इमान्दारिता र निष्ठाको साथ आफ्नो कर्तव्य र दायित्व वहन गर्न सके मात्र मुलुकमा दिएको लामो छ, अलिक छोटो बनाउने है। यहाँहरूले चाहिँ खासमा के हो भनेदेखि मुलुकमा दिगो शान्ति विकास र समृद्धि हासिल गर्नको लागि राज्यले पनि र जनताले पनि दुवैले चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने कुरा हो। यसमा चाहिँ यति कुरा गरियो। प्रश्न नम्बर 6, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिएमा वा लिन मन्जुर गरेमा के कस्तो सजाको व्यवस्था गरेको छ, अरू कुन कुन कसुरमा रिश्वत जस्तै सजाको व्यवस्था छ भन्ने थियो। यो चाहिँ यहाँहरूले अब यो कोशीकोमा पनि यही क्वेसन कमन क्वेसन छ होइन। म बरु कोशीकोमा सुरुमा यो क्वेसन जान्ला है, कोशीमा छ, कोशीकोमा छ त्यो क्वेसन। हामी चाहिँ त्यतातिर 8:35 देखि गरौँला है, 8:35 देखि सुरु गर्छौँ। त्यो भएर यसको लागि चाहिँ यहाँहरू अब एकछिनमा है पछिल्लो क्लासमा यसको उत्तर हेर्नुलाई एकछिन जोडिएर बरु म त्यहाँ सुरुमा यसलाई गरौँला है, भ्रष्टाचार क्वेसन सुरुमा राखेर अरू गरौँला। उत्तर त यहाँहरूले पाइ नै हाल्नुहुन्छ। र बाँकी क्वेसनहरू भोलि बिहान थर्ड पेपरकै टाइममा गर्नु पर्यो होइन। थर्ड पेपर भनेको यहाँहरूको भोलि हुनेछ 5, अलिकति मैले यहाँहरूलाई 15 मिनट अगाडिदेखि ताने है, 15 मिनट चाहिँ बढी छलफल गर्न सकियोस् भन्नको लागि। अरू बेला 6 बजीदेखि थियो, मैले त्यो टाइमदेखि लगेँ। कर्तव्य पालना सम्बन्धी आवश्यक कानुन नबनाउनु भनेर मैले यति भने। अब पछिल्लो क्लासको लागि पनि जोडिनु पर्ने भएको हुनाले मैले चाहिँ यताबाट बिदा हुनुपर्छ। 2 मिनटसम्म केही छ त यहाँहरूको? आज मैले यहाँहरूको खास गरी टिप्पणी र निवेदन लेखनमा एकदम त्यो स्किल टेस्ट गर्ने क्वेसन हो होइन, त्यो कन्ठै गर्ने भन्दा पनि अलिकति सिप सिकाउने क्वेसन भएको हुनाले अलिकति मैले त्यसमा बढी टाइम लिएँ। बढी टाइम लिएको हुनाले मैले यहाँहरूको आजै लाइभ चेक गर्न सकेन, केही छैन, त्यसलाई मैले पछि थोरैको आएको छ, चेक गरेर यहाँहरूलाई चाहिँ फिडब्याक दिउँला। केही छ भनेदेखि एकछिन यहाँहरूको अब 8:30 बजीदेखि कोशीको क्लास हुन्छ, त्यसमा चाहिँ यो भ्रष्टाचारको क्वेसन चाहिँ म त्यहाँ सुरुमै राख्छु, त्यसमा जोडेर यहाँहरू सुन्नु होला। केही छ यहाँहरूको पेजमा भएको साथीहरू पनि केही छ भनेदेखि कमेन्ट लेख्नुलाई। यहाँ धेरै साथीहरूले मलाई के गर्नु भन्नुभएको हुन्छ भनेदेखि दुई तिनवटा यहाँले अघिल्लो पटक पनि भन्नुभएको थियो, सर हामीले लेखेर त पठायौँ, कति नम्बर आउने हो, त्यसैलाई सरले अलिकति करेक्सन गरिदिएर हुन्छ कि भन्नुभएको थियो। तर मेरो अनुरोध चाहिँ यहाँहरूको टाइम छ होइन, त्यो त्यसैलाई सामान्य यो करेक्सन गरेर चाहिँ यो पुग्ला जस्तो मलाई लाग्दैन, त्यसलाई रिराइट भन्छ कि होइन। यहाँहरूको ठिकै मिलेको प्रश्नमा मैले उत्तर दिएकै हुन्छु, ठिकै छ भनेको हुन्छु, नभएकोमा चाहिँ यहाँहरूले त्यो पहिले भएकै उत्तरमा लेखेकै उत्तरमा चाहिँ यसो संशोधन गरेर एक दुईवटा बुँदा थप्ने भन्दा पनि यो त्यसलाई चाहिँ छोडेर टाइम छ होइन, यो प्रश्नको यसरी लेख्नुपर्छ भन्ने चाहिँ यहाँले रिराइटै भन्छु कि मैले है, मैले यहाँ जुन ढाँचा सिकाएको हुन्छु, मैले जुन नोट दिएको हुन्छु त्यो अनुसार यहाँले रिराइट गर्नु होला। मैले नासुको बेला धेरै साथीहरूले चाहिँ सर किताब पाइएन किताब पाइएन भनेको हुनाले अहिले चाहिँ कोसीको लागि त नियमित क्लास लिएका साथीहरूलाई चाहिँ के अरे सेक्सन ए र बी गरेर यहाँहरूलाई नोट पनि दिएको छु, सेक्सन बाहिर के सेक्सन सेक्सन बाँडेर, र बाहिरको साथीलाई त अब धेरै यहाँले अनुरोध गरेपछि यो हरेक टपिक टपिकको पठाउने भन्दा पनि यो सीमित शुल्क लिएरै बरु मैले यो पुरै इबुक पाउने व्यवस्था मिलाएको छु होइन। यो फेरि मैले विद्यार्थी नभएका परीक्षार्थी नभएकालाई दिँदैन होइन, परीक्षार्थी भएकोलाई मात्रै, किनकि यो यहाँहरूलाई यति किताब बेचेर त मलाई फाइदा हुने होइन, मेरो त पब्लिक किताब गर्दै फाइदा हुन्थ्यो। तर पनि अब धेरै साथीहरूले टपिक टपिकको नोट माग्नुहुन्छ, योभन्दा चाहिँ अलिकति यहाँहरूले पनि यो पढ्ने कुराहरूमा थोरै त लगानी गर्नुहोस् होइन, सित्तैमा दिएपछि पनि त्यसको भ्यालु नै हुँदैन क्या भन्ने किसिमले मैले यहाँहरूलाई इबुक भनेर पाउने व्यवस्था जो मिलाएको छु, यहाँ धेरै लिनु पनि भएको छ, लिनु होला। ल अब पछिल्लो क्लासमा मैले 35 देखि पनि जोडिनु पर्ने भएको हुनाले म यो क्लासबाट छुट्टिन्छु, यहाँहरू पनि अर्को क्लासमा पनि जोडिनु होला। ल अहिलेको लागि यो ग्रुपबाट मैले बिदा माग्छु, सायद जुम आइडी यही होला जस्तो लाग्छ।